भागेर आउँदाखेरि चाहिँ मेरो श्रीमतीले चाहिँ आमाको एउटा बर्को लिएर आएको थियो कि, अन्त त्यो बर्को त अहिले पनि छ कि छैन, नफाल्नु है त्यो बर्को चाहिँ भन्ने मैले भनेको थिएँ। अब त पछ्यौरी।
बोर्को पछ्यौरी।
अनि हामी त्यो बर्की ओढेर त्यो धापासीको त्यो पुस माघको जाडोमा हामी निकै त्यो कटाएको छौँ कि त्यो बर्की छैन नि अब कहाँ, अब त्यो सिरक डस्ना किन्ने त्यो अवस्थै थिएन होइन।
ए, सिरक डस्ना थिएन। अँ अँ
सुरुमा भुइँमा ओछ्यान लाउने, एउटा चकटी ओछ्याएर अनि त्यही सिराको ओढ्ने अनि बुढाबुढी सुत्ने। अब त्यस्तो दुःखको क्षण त कति छ कति छ नाति, अब भनेर साध्य नै हुँदैन होइन।
अँ अँ अँ
अब विवाह पनि त्यस्तै उछृङ्खल उछृङ्खल टाइपमा होइन, हुरुरे भन्दै नि सानो बेलामा चाहिँ हुरुरे वयस, अब त्यो केटाकेटी नि अब 17-18 वर्षको त बिहा गर्ने उमेरै भएको छैन होइन।
अँ हुरहुरे बैस। अँ अँ।
अनि मैले चाहिँ अब त्यतिकै लभ म्यारिज हो मेरो चाहिँ होइन। अब म चाहिँ ठ्याक्कै एसएलसी दिएपछि एसएलसी पास गरेँ।
त्यस्तो उच्छृङ्खल एउटा युवा अनि एउटा माया प्रीति गर्नु पनि जान्दो रहेछ होइन?
हजुर हजुर, होइन त्यो मायाप्रीति पनि अब धेरै गरियो होइन। अनि म खास चाहिँ होइन चिठी पनि लेख्थेँ नि त म त त्यो स्कुल पढ्दाखेरि त्यो मावि हुन्छ नि होइन, साहित्य क्षेत्र साहित्यतिर अलिकति झुकाव राख्ने होइन, साहित्यिक किताबहरू पढ्ने।
के चिठी पनि लेख्नुहुन्थ्यो? अँ,
अब त्यतिखेर त किताबभन्दा पनि धेरै बाहिरी किताबहरू नै पढिन्थ्यो। अनि साथीभाइहरूको चिठी लेखिदिने, लभ पारिदिने होइन।
अँ, अँ।
कतिपयको त अब चिठी लेखे, मैले नै चिठी लेखेकोले बिहा पनि भएको छ। समाजमा गर्नुभएको कामहरूलाई निहाल्थेँ म, हेर्थेँ उहो। अनि अब त्यतिखेर त मतलब हुँदैन थियो। जब बुवाले त्यो गर्दै जानुभयो, पछाडि बुवा बित्नुभयो, त्यस पछाडि चाहिँ होइन मैले पनि बुवाको कामलाई चाहिँ अलिकति बुवाले गरेको कर्मलाई मैले पनि निरन्तरता दिनुपर्छ भनेर यसरी सामाजिक क्षेत्रमा होमियो। गर्दै गर्दै लाग्दै लाग्दै जाँदा अहिले म सामाजिक क्षेत्रमै छु र अहिले बुवाको प्रेरणाले गर्दा म उत्साहित भएर यो सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा दुःख सुखको क्षेत्रमा त्यो नाटक रिहर्सल लेखेँ, मैले आफै लेखेर अनि त्यो मञ्चन पनि भयो होइन, देखाइयो अनि स्टेजहरूमा देखाइयो अब ठाउँ ठाउँमा। अनि राम्रो भयो भनेर सबैले प्रतिक्रिया दिनुभयो। अनि सबै ठाउँमा डिमान्ड भयो, यहाँ पनि देखाइदिनुहोस् न, हाम्रोमा पनि ल्याएर देखाइदिनुहोस् भन्ने। अब त्यतिखेर अब सबै ठाउँमा देखाउनु बत्तीको अभाव होइन, पेट्रोल मिक्सहरू बाल्नु पर्थ्यो। मेरो श्रीमती चाहिँ नेवार समुदायको, हजुर नेवार समुदायको, उहाँको घर चाहिँ अलिक तल, खास चाहिँ माथि लालीखर्क हो।
नेवार समुदायको।
अनि अब त्यतिकै उहाँहरू तल बस्नुहुन्थ्यो, तल त्यतिकै अब यस्तो त्यस्तो मिलसिल जाँदा यताउता जाँदा।
तपाईँ लिम्बू समुदायको एउटा उच्छृङ्खल युवा होइन, नेवार समुदायको तपाईँको श्रीमती, अनि कसरी चाहिँ माया जालमा पार्नुभयो त?
हजुर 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 हजुर, अब त्यस्तै हो, त्यस्तै हो अनि अब त्यत्तिकै खेलाँची गर्दा गर्दा त्यस्तै त्यस्तै।
माया गर्नु पनि जान्नु हुने रहेछ नि त। हाहा who who होइन मात्रै होइन होइन?
अनि यो त अब अलिकति अब 9-10 पढ्ने अलिकति त्यतिखेर त्यो समय नै त्यस्तो हुँदो रहेछ हौ। त्यो एकचोटि अब त्यस्तो भएपछि त्यो उमेर त्यस्तो हुँदो रहेछ कि, अनि त्यस्तै त्यस्तै उमेरको अब त्यस्तै उशृङ्खल टाइपले उमेरको कारणले बिहा भयो। उहाँले के भन्नु भने तेरिका अन्तरे एउटा खाट र सिरान चाहिँ किन्नुपर्छ है भन्नुभएको थियो कि, मलाई अन्तरे नै भन्नुहुन्थ्यो नि त होइन।
अँ अँ अँ
अनि अन्तरे अब खाट एउटा चाहिँ किन है, खाट अनि डसना सिराकहरू चाहिँ किन है, अब यताउता गरेर कसरी हुन्छ भन्नुभयो होइन। अब बुवाले चाहिँ अब हामी छ भाइ नि त होइन, अनि के भन्नुहुन्थ्यो भने अनि त छ भाइमध्ये अन्तरे त केही होस् है मेरो लागि चाहिँ, हाम्रो परिवारको लागि चाहिँ केही होस्, 6जना तिमीहरू दाजुभाइ हो, 3जना बहिनी हो, तर विशेष त 6जना मध्येको चाहिँ केही होस् भनेर त्यो भनेको चाहिँ अहिले पनि सम्झना हुन्छ होइन। श्रम अभियानकर्ता होइन, एउटा भविष्य बोकेको नेता, उदयमान नेता होइन, भन्दा पनि सशक्त भन्छु, उदयमान त के भन्नु होइन, उदय सक्नुभएको छ। यो राजनीति परिवेशमा व्यथिति विरुद्धको एउटा आवाज हो हर्क साम्पाङ होइन। राजनीति पार्टीहरूलाई एउटा सबक सिकाउने एउटा वक्ता हो जस्तो लाग्छ होइन। हर्क साम्पाङ निडर, क्षमतावान, अब देशलाई चाहिने नेता, आजको आवश्यकता।
तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ सम्बन्धले नाताले मेरो बाजे पर्नुभयो, तथापि नातिको पोडकास्टमा समय दिनुभयो, त्यसको लागि म आभारी छु।
हजुर, हस्, धन्यवाद।
तपाईँ त एउटा सामाजिक कार्यमा व्यस्त मान्छे, समाजसेवामा रमाउनु हुने व्यक्ति होइन।
अहिलेको दिनमा समाजसेवाका दिनहरू कसरी बितिरहेको छ, समाजसेवाका कार्यहरू के गरिराख्नु भएको छ?
अब यो सामाजिक व्यक्तित्व भएपछि, सामाजिक क्षेत्रमा काम गर्ने मान्छे भएपछि अहिले समाजकै काममा व्यस्त छु। अब सङ्घ संस्था हुँदी अलिक धेरै सङ्घ संस्था हुँदीमा आबद्ध छु। त्यही कारणले अब कहिले कता कहिले कता संस्थाकै काममा व्यस्त छु।
तपाईँ पाँचथर सेवा समाजको तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन, जुन संस्थाले धेरै राम्रो कामहरू गरिरहेको छ।
हजुर।
उक्त संस्थामा तपाईँलाई आबद्ध भएपछि के कस्तो काम गर्नुभयो होइन, र पाँचथर सेवा समाजले अहिलेसम्म होइन के कस्तो कामहरू गरिरहेको छ?
पाँचथर समाज भनेको विशुद्ध एउटा सामाजिक क्षेत्रमा काम गर्ने एउटा संस्था हो। अब त्यस्तै हो।
पाँचथर सेवा समाज होइन, पाँचथर समाज।
हजुर, पाँचथर समाज, पाँचथर सेवा समाज होइन, पाँचथर समाज नेपाल हो।
मैले यसले मेरो कुरालाई सच्याएँ, पाँचथर समाज नेपाल, मेरो कुरालाई सच्याएँ।
हजुर हजुर हजुर। अनि अब सामाजिक क्षेत्रमा काम गर्ने एउटा संस्था भएको हुनाले अब त्यस्तै हो, कहिले के पर्छ, जिल्लाबाट गाह्रो साह्रो दुःख सुख त्यस्तै हुन्छ। त्यही सामाजिक क्षेत्रमा त्यही पाँचथर समाजले गर्न सक्ने अब कामहरू नै गर्ने हो। अब जस्तै पीडितहरूलाई साह्रो गाह्रो हुँदाखेरि पाँचथर समाजले कसरी यसलाई सहकार्य गरेर कसरी यो दुःखमा परेको उहाँ व्यक्तिहरूलाई कसरी चाहिँ के अरे हामीले सहयोग गर्न सक्छौँ होइन। अनि सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, नभएको ठाउँमा अनि भौतिक रूपमा पनि उपस्थित भएर त्यो ठाउँ हुँदी जाने गर्ने, दुःख परेको ठाउँमा जाने। जस्तै अब मरौ मरौ हुन्छ, मरौ मरौ हुँदी पनि अब पाँचथर समाजको उपस्थिति राम्रै हुन्छ होइन। अब त्यो मरौ मरौमा कहिले मलामीमा, कहिले अब सुदाईहरू कार्यक्रममा, कहिले संवेदना दिने, अब यस्तै समाजको काम भनेको यस्तै रहेछ।
ठिक छ, पाँचथर समाज नेपालले राम्रो काम गरिरहेको छ, त्यो हामीले थाहा पाइरहेका छौँ। आगामी दिनहरूमा अझ राम्रो काम गर्दै जाओस् यो संस्थाले होइन, त्यसको लागि तपाईँहरूले शुभकामना।
हजुर, हस्, धन्यवाद।
तपाईँ सामाजिक कार्यमा निकै व्यस्त हुनुहुन्छ होइन, तपाईँ सामाजिक कार्यमा क्रियाशील हुनुहुन्छ। तपाईँलाई समाजसेवामा अब आबद्ध हुने, समाजसेवामा लागेर काम गर्ने प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
अब वास्तवमा भन्दाखेरिमा यो कुरा चाहिँ अब त यो जस त मेरो दिवंगत बुवा नरेन्द्र कुमार आङ्बोज्यूलाई नै दिन्छु, किनभने उहाँबाट नै प्रेरणा पाएर आज म यो क्षेत्रमा अहिले पाँचथर समाजको उपाध्यक्षको रूपमा म स्थापित भइसकेको छु है। मेरो बुवा पनि पहिलादेखि सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति भएको नाताले उहाँको प्रेरणा, उहाँले गर्नुभएको समाजमा गर्नुभएको कामहरूलाई निहाल्थेँ म, हेर्थेँ, ओहो। अनि अब त्यतिखेर त मतलब हुँदैन थियो। जब बुवाले त्यो गर्दै जानुभयो, पछाडि बुवा बित्नुभयो, त्यस पछाडि चाहिँ होइन मैले पनि बुवाको कामलाई चाहिँ अलिकति बुवाले गरेको कर्मलाई मैले पनि निरन्तरता दिनुपर्छ भनेर यसरी सामाजिक क्षेत्रमा होमियो। गर्दै गर्दै लाग्दै लाग्दै जाँदा अहिले म सामाजिक क्षेत्रमै छु र अहिले बुवाको प्रेरणाले गर्दा म उत्साहित भएर यो सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा दुःख सुखको क्षेत्रमा होइन।
ठिक छ, तपाईँले बुबा नरेन्द्र कुमार आङ्बोको प्रेरणाले सामाजिक सेवामा म आबद्ध हुनु पुगेँ, उहाँले गर्नुभएको योगदानको, उहाँले गर्नुभएको सामाजिक कार्यले गर्दा म प्रभावित भएँ भन्नुभयो होइन। तपाईँको बुबा नरेन्द्र कुमार आङ्बो त दुईपल्ट प्रधान पञ्च पनि हुनुभएको हो नि होइन, यसबारेमा भनिदिनुहोस् न।
हजुर। मेरो बुवा चाहिँ 2000 पहिला पञ्चायतकालमा त्यतिखेर सल्लेरी गाउँ पञ्चायत भन्ने थियो। त्यो सल्लेरी गाउँ पञ्चायतको, हजुर, सल्लेरी गाउँ पञ्चायत भन्ने थियो।
सल्लेरी गाउँ पञ्चायत।
त्यो सल्लेरी गाउँ पञ्चायतको पहिलो र दोस्रो कार्यकाल प्रधान पञ्च हुनुभएको। उहाँले प्रधान पञ्च हुँदाखेरि अब त्यस्तो धेरै कामहरू गर्नुभयो होइन। अब जस्तै एउटा प्रधान पञ्चले गर्नुपर्ने गाउँ समाजलाई कसरी रूपान्तरण गर्ने होइन, दुःख त पर्छ नि जहाँ पनि, त्यो दुःख परेको ठाउँमा कसरी चाहिँ सहयोग गर्ने भन्ने खालको भावनाले नै मेरो बुवाले दुईचोटि चाहिँ जनमत पाउनु भएर नै जित्नुभएको हो। त्यो अब त्यतिखेर पनि चुनावै हुन्थ्यो अनि चुनाव मार्फत नै मेरो बुवाले दुईचोटि प्रधान पञ्च जित्नुभयो। र प्रधान पञ्च जिते पछाडि पनि दुईचोटिको कार्यकाल पछाडि पनि उहाँले बहुदलीय प्रजातन्त्र, बहुदलीय व्यवस्था आउँदा पनि उहाँले गाविस अध्यक्ष लड्नुभएको थियो। अनि अब त्यो
ठिक छ, अब जस्तो तपाईँले दुईपल्ट प्रधान पञ्च मेरो बुबा हुनुभयो भनेर भन्नुभयो होइन। जस्तो प्रधान पञ्च निर्वाचन प्रक्रियाबाट नै हुने नै हो होइन, त्यसमा दुई मत रहेन।
हजुर हजुर हजुर
तथापि प्रधान पञ्च भएपछि निर्वाचित व्यक्तिले कस्तो काम गर्ने त्यो ठुलो कुरा रहन्छ होइन।
हजुर।
जस्तो अब तपाईँको बुबा होइन नरेन्द्र कुमार आङ्बोले चाहिँ उहाँको प्रधान पञ्च जुन भएको कालमा, उहाँको कार्यकालमा होइन, जनतालाई उहाँ जनताको आकाङ्क्षा, जस्तो उहाँले निर्वाचित गराएपछि जनताको आकाङ्क्षा त होला, विकास निर्माणको कार्यहरू, शिक्षा स्वास्थ्यको कुराहरू होला, त्यो गाउँमा के कस्तो विकासहरू गर्नुभयो त्यो गाउँ पञ्चायतमा त्यो समयमा? र हालको चाहिँ फिदिम फिदिम नगरपालिका 11।
11,
हजुर हजुर,
हजुर, वडा नम्बर 11। अब उहाँको विगत सम्झिँदा त कति
भन्नुहोस् न, भन्नुहोस्, विगतको कुरा भन्नुहोस्।
उहाँले त कति गर्नुभएको छ, कति गर्नुभएको छ।
किन मान्छेले गरेको राम्रो कामको होइन योगदानको हामीले बहस छलफल गर्नुपर्छ।
हजुर,
मान्छे मृत्यु भएपछि र उहाँहरूको काम सकेर जाने होइन, हराएर जाने होइन नि।
त्यही भएर त अहिले पनि पाँचथर जिल्लामा निकै सम्झने नाम भनेको नरेन्द्र कुमार आङ्बो हो। अब उहाँले त विकासको क्रममा त कति काम गर्नुभयो भने एउटा उहाँलाई चाहिँ प्रधान पञ्च हुँदै गर्दा पनि बिर्सुते भन्ने नामले पनि त्यो गाउँघरमा बोलाउने चलन थियो। अब उहाँको नाममा एउटा बिर्सुते कुलो भन्ने खनिदिनु भएको छ होइन। त्यो चाहिँ यस्तो खङ्खलाबाट यस्तो त्यो नाङ्गी के अरे नाङ्गिन हुँदै गएर त्यो के भन्छ सिङ्गिमटार भन्ने पुग्छ। त्यो त्यहाँको मान्छेहरू धेरै लाभान्वित हुनुभएको छ त्यो कुलोले गर्दा। उहाँले 2-3 वटा कुलो खन्नुभयो। अनि त्यस्तो बाटोघाटो पुलहरू त कति निर्माण गर्नुभयो होइन गाउँमा गर्नु लगाउनु नेतृत्वमा।
गर्नु लगाउनु भयो उहाँको नेतृत्वमा। हो
अनि बिजुली तपाईँको 54 52 53 सालमा पनि बिजुली थिएन। त्यतिखेर पनि उहाँले बिजुली बत्ती चाहिँ पहिलोचोटि नाङ्गिन भन्दा पनि त्यो फेवादिन अहिले फिल्म 11मा बत्ती पुऱ्याउन उहाँको ठुलो योगदान थियो। अब त्यहाँ होइन सरकारको त अहिले जुन सरकारी बत्ती लाइनको बत्ती चाहिँ उहाँले उहाँकै पहलमा केन्द्र सरकारसँग कुरा गरेर उहाँले चाहिँ त्यतिखेर पदमसुन्दर लाउती प्रधान के अरे मन्त्री हुनुहुन्थ्यो, के समथिङ के मन्त्री हुनुहुन्थ्यो, उहाँको पहलमा उहाँलाई भनेर अनि त्यो अब त्यस्तो अन्धकार भएको 53 54 सालमा उहाँले बत्ती पनि लानुभयो।
के हाइड्रो पावर मार्फत? अँ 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 अँ
सबैभन्दा अन्धकारमय त्यो 54 55 सालमा बत्ती लगेर बालिदिनु भयो।
गाउँमा विकास भनौँ, गाउँमा विकासको निम्ति जनताको एउटा सुविधाको निम्ति बत्ती पुर्याउनु भयो।
हजुर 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 हजुर।
अनि अरू अन्य कामहरू?
अब त्यस्तो अब अहिले तपाईँको फिल्म वडा नम्बर 11 भएको जुन भवन छ अहिले, त्यो भवन पनि उहाँले नै निर्माण गर्नुभएको। अहिले पनि गएर देख्न सक्नुहुन्छ।
ओहो।
अहिले पनि त्यो मेरो बुवाले अब मेरो बुवाको नेतृत्वमा अब उहाँले चाहिँ बनाउनु भएको भवन, अनि त्यो अहिले फिल्म वडा नम्बर 11 को कार्यालय अहिले पनि त्यहीँ छ, गएर हेर्दा पनि हुन्छ होइन। अनि अहिले त्यो उहाँले नै बनाउनु भएको भवन। अब यस्तो कि अब उहाँले उहाँको प्रधान पञ्च हुँदाखेरि स्कुलहरू खोल्नुभयो होइन। जस्तै अहिले श्री कालिका माध्यमिक विद्यालय बाबुङ्गामा अवस्थित छ, त्यो पनि उहाँले जग्गा दान दिएर उहाँले हाम्रो स्वामित्वमा भएको जग्गा चाहिँ बुवाले स्कुललाई दान गरेर अहिले त्यो माविमा मावि स्कुल सञ्चालन भइरहेछ होइन। त्यो पनि बुवाकै पहलमा भएको। अनि बुवाले नै जग्गा दिनुभएको। पहिला प्रावि थियो, प्रावि गरेर अनि निमावि चलाउँदा पनि बुवाले कति सालमा भने त्यही 59 60 सालमा होला, यो के अरे तराईबाट टिचरहरू लगेर होइन खोजेर, अब म्याथको टिचरहरू पाइँदैन थियो, अनि साइन्सको टिचरहरू पाइँदैन थियो, अनि त्यो खोजेर लगेर अनि के अरे चलाउनु भयो होइन, निमावि चलाउनु भयो। निमाविबाट अहिले मावि। अनि उहाँको पहल धेरै छ उहाँले गर्नुभएको।
समग्रमा भन्नुपर्दाखेरि तपाईँको भनाइअनुसार तपाईँको बुबा होइन त्यो बेलाको दुईपल्ट प्रधान पञ्च जनताको प्रत्यक्ष मत पाएर जित्नुभएका होइन नरेन्द्र कुमार आङ्बोले धेरै राम्रो कामहरू गर्नुभएको रहेछ होइन।
हजुर
सम्बन्धले त मेरो बराजु पनि हो होइन, उहाँलाई चाहिँ अब उहाँप्रति हामी सबै अब एउटा आभारी छौँ, त्यस्तै राम्रो काम गर्नुभएको रहेछ।
हजुर
र जनप्रतिनिधि भनेको चाहिँ स्थानीय जनताहरूसँग प्रत्यक्ष सरोकार भएको व्यक्ति होइन, प्रत्यक्ष सम्बन्ध भएको व्यक्ति। जस्तो तपाईँले चाहिँ अब बुवा प्रधान पञ्च भइरहनु हुँदाखेरि स्थानीय जनताहरूसँगको दुःख सुख आपद विपदमा साथ दिएको, सहयोग गरेको पनि त सम्झना होला नि।
हजुर। छ। म त अब म त सानै थिएँ होइन, सानै भन्दा पनि कति हो बुवा पछाडि प्रधान पञ्च पछाडि बहुदल आयो होइन। बहुदल आएपछि त म कति त्यस पछाडि त उहाँले छोड्नुभयो। म त्यस्तै 7, 8, 9 मा कति पढ्थेँ होइन, अलिअलि सम्झना छ। अब हाम्रो चाहिँ तपाईँले अलिकति के के गर्नुभयो जनताको बिचमा भन्नु हो नि, अब हाम्रो चाहिँ एउटा सुन्न लायक कुरा सुनाउँछु ल।
ठिक छ, ठिक छ, ठिक छ।
अब हाम्रो घरमा चाहिँ प्रधान पञ्च भनेपछि चाहिँ अब हाम्रोमा चाहिँ बिहान 6 बजेदेखिको मान्छे आउने जाने आउने जाने होइन, चिया पाकिरहने। अनि अब त्यस पछाडि 9-10 बजी पछाडि खाना खाने मान्छे होइन, कहिले 1, 12, 1 बजी 2 बजीसम्म पनि भात पकाएर आमाले भाउजूहरूले दिनुहुन्थ्यो क्या। त्यति धेरै मान्छे आउने। अनि अब हुन्छ कसैको दुःखमा हुन्छ, कसैको के के हुन्छ, हरेक कुराहरू लिएर आउनुहुन्थ्यो होइन। अनि त्यस पछाडि उहाँले मिलाएर पठाइदिनु हुन्थ्यो। अनि अब सबैलाई अब दुई पक्षलाई अब कस्तो हुन्छ केस हेरेर दुई पक्ष राखेर अनि बुवाले गएर मिलाएको मलाई त्यो सम्झना छ नि। मान्छे बिहानदेखि बेलुका राति 11 बजीसम्म हाम्रो घरमा चाहिँ राति 11 बजीसम्म पनि आउने जाने, खाना खाने, सुत्ने सुत्ने जाने, यो चाहिँ मैले देखेको छु।
जस स्थानीय जनताहरूलाई भइपरि आउने समस्या, अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँको बुबा त्यो बेलाका प्रधान पञ्चले चाहिँ समाधान गरिदिनुहुन्छ, हामी यसरी बुझ्छौँ होइन?
सबै धेरै है, धेरै धेरै।
जस्तो अब तपाईँको अब बाल्यकाल होइन, तपाईँको बाल्यकाल चाहिँ अब कसरी बित्यो?
हजुर।
पाँच थरमै जन्मिनु भयो होला, कसरी बित्यो?
अब मेरो बाल्यकाल चाहिँ अलिक रमाइलो छ है। अलि म चाहिँ अलिक फटाफटा पनि थिएँ कि जानु, म फटाफटा थिएँ होइन, उच्छृङ्खल।
खतरा भन्दा पनि उच्छृङ्खल, गाउँमा उच्छृङ्खल भन्छ, उच्छृङ्खल, त्यस्तो होइन, उच्छृङ्खल, उच्छृङ्खल।
हजुर। अब त्यस्तो चोर्ने ढाँट्ने चाहिँ होइन, अलिक उच्छृङ्खल। अनि यस्तो त्यतिखेरको त जमाना खुकुरी भिरेर हिँड्ने थियो होइन। अनि खुकुरी भिडेर हिँड्ने, अनि ग्याङ बनाउने, अनि ग्याङ बनाएर अनि ग्याङ फाइटहरू गर्ने, त्यस्तो अझ उच्छृङ्खल टाइपको थिएँ। अनि त्यस्तै दादागिरी गर्नुपर्ने होइन। बाल्यकाल त रमाइलो छ नि। अब बुवा अलिक अहिले पो थाहा भयो, त्यतिखेर त बुवा निकै पावरमा हुनुहुँदो रहेछ होइन। अनि हामी त अब त्यो खुकुरी बोकेर मान्छे यताउता गरेर उच्छृङ्खल गरेर हिँड्ने, तर हामीलाई केही पनि भन्दैन थियो, डराउँथ्यो नि होइन। म सानै थिएँ, यत्रो पातले थिएँ। के रहेछ भन्दाखेरि बुवा चाहिँ अलिक शक्तिशाली हुनुहुँदो रहेछ कि, अनि बुवाको कारणले गर्दा चाहिँ हामीलाई नछुको रहेछ, नडराउनु प्रभाव छोरा होइन, प्रभाव त मेरोमा होइन, बुवाको प्रभावले गर्दा चाहिँ
बुबाको प्रभाव छोरोमा, प्रभावले गर्दाखेरि तपाईँलाई होइन, अब तपाईँहरूले चाहिँ भनौँ स्थानीय जनताहरूले होइन, छरछिमेकीले चाहिँ अब एक किसिमलाई तपाईँलाई सहज रूपमा सम्मान गर्थ्यो भनौँ न।
हजुर सहज रूपमा लिने, सहज लिने, सम्मान गर्थ्यो। अनि अर्को रमाइलो कुरा नि, अब त्यो फिल्म र मेरो घर चाहिँ वारिपारि, अनि त्यहाँ एउटा फिल्म हल थियो। अनि अब त्यो फिल्म हलमा चाहिँ अब दादागिरी गर्ने जाने, अनि त्यहाँ गरेपछि त्यहाँ फिल्म हलमा चाहिँ मेरो एउटा सिट छुट्टै हुनुपर्ने कि होइन। फिल्म हलमा चाहिँ अब त्यो नम्बर चाहिँ समथिङ ठ्याक्कै मैले बिर्सेँ कति हो, त्यो नम्बर चाहिँ कोही पनि हुँदैन त्यो। बाल्कोनी र डिबाल्कोनी भन्ने हुन्थ्यो, त्यो बाल्कोनीमा हो। त्यो बाल्कोनीमा फिल्म हेर्नु जाँदा शनिबार चाहिँ त्यो सिटमा चाहिँ कोही पनि हुँदैन थियो। त्यस्तोसम्म दादागिरी गरेर हिँड्थेँ होइन।
रमाइलो हुन्थ्यो। अनि विद्यालय पनि त जानुभयो होला नि त?
रमाइलो होइन, म त्यो घटना भनेको चाहिँ त्यही 9-10 मा पढ्दाको कुरा त हो नि।
ए
9-10मा लामो कपाल पालेको थियो।
9-10मा सानोमा उमेरमा त विद्यालय पढ्नुभयो होला होइन?
हजुर, 9-10मा। अनि त्यस्तो रमाइलो थियो कि अब बाल्यकाल चाहिँ। अब बुवा हुँदा त अब होइन, अभिभावक हुनुहुन्थ्यो, बुवा हुँदाखेरि रमाइलो हुन्थ्यो होइन। अनि
जे होस् तपाईँहरूको बाल्यकाल एउटा सम्झन लायक स्वर्णिम होइन, स्वर्णिम पल रहेछ होइन।
एकदमै एकदमै नि।
अनि निश्चय पनि अब बुबा प्रधान पञ्च भएपछि छोराहरूलाई अलिकति सुख सुविधा त हुन्छ नै होइन।
हजुर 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 हजुर।
जस्तो अब यस्तो तपाईँले एक किसिमको रमाइलो कुरा गर्नुभयो होइन, एउटा बाल्यकालभन्दा अलिकति माथि पुगेपछि जुन तपाईँको रमाइलो पलहरू सुनाउनु भयो, यो रमाइलो पल सुनाइरहनु हुँदाखेरि तपाईँको जीवनकै एउटा रमाइलो क्षण मलाई सुन्न मन लाग्यो।
अब खासै त्यस्तो रमाइलो क्षण भन्ने त छैन होइन।
तथापि
तैपनि अब रमाइलो क्षण भन्दा पनि त्यो एसएलसी दिँदा चाहिँ अब होइन, एसएलसी चाहिँ म नाङ्गिन पिपलबोटे मावि पढेको होइन। अनि एसएलसीको केन्द्र चाहिँ माथि खलङ्गा भन्ने छ, माथि याङनामको खलङ्गा टार भन्नेमा थियो। त्यहाँ चाहिँ एसएलसी दिँदा चाहिँ अब अलिकति म अलिक उच्छृङ्खल भएको हुनाले नि अब रमाइलो छैन, केटाकेटी त हो नि, त्यतिखेर ज्ञान थिएन होइन। एसएलसी दिनु जाँदा कहिले खुकुरी देखाउने, कहिले चक्कु देखाउने होइन, त्यो केटाकेटीपन के त्यो त्यस्तै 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 रमाइलो भएको थियो त्यो एसएलसी दिँदा होइन। त्यो एसएलसी दिँदाको क्षण चाहिँ एकदम रमाइलो थियो होइन।
सम्झना लायक थियो।
एकदम। अब एसएलसी म कति भने 56 56-57को एसएलसी हो।
जे होस् तपाईँ बाल्यकाल हुँदै युवा अवस्थामा पुग्नुभयो होइन, र तपाईँले विवाह पनि गर्नुभयो होइन।
हजुर।
अहिले पारिवारिक अब एउटा परिवेशमा हुनुहुन्छ, रमाइलो परिवार छ तपाईँको होइन। तपाईँले विवाह चाहिँ कहिले र कोसँग गर्नुभयो?
अब विवाह पनि त्यस्तै उच्छृङ्खल उच्छृङ्खल टाइपमा होइन, हुरुरे भन्दै नि सानो बेलामा चाहिँ हुरुरे वयस।
हुरहुरे वयस।
अब त्यो केटाकेटी नि अब 17-18 वर्षको त बिहा गर्ने उमेरै भएको छैन होइन। अनि मैले चाहिँ अब त्यतिकै लभ म्यारिज हो मेरो चाहिँ होइन। अब म चाहिँ ठ्याक्कै एसएलसी दिएपछि एसएलसी पास गरेँ।
त्यस्तो उच्छृङ्खल एउटा युवा अनि एउटा माया प्रीति गर्नु पनि जान्दो रहेछ होइन।
हजुर हजुर, होइन त्यो माया प्रीति पनि अब धेरै गरियो होइन। अनि म खास चाहिँ होइन चिठी पनि लेख्थेँ नि त म त।
के चिठी पनि लेख्नुहुन्थ्यो?
त्यो स्कुल पढ्दाखेरि त्यो मावि हुन्छ नि होइन, साहित्य क्षेत्र साहित्यतिर अलिकति झुकाव राख्ने होइन, साहित्यिक किताबहरू पढ्ने। अब त्यतिखेर त किताबभन्दा पनि धेरै बाहिरी किताबहरू नै पढिन्थ्यो। अनि साथीभाइहरूको चिठी लेखिदिने, लभ पारिदिने होइन। कतिपयको त अब चिठी लेखेँ, मैले नै चिठी लेखेकोले बिहा पनि भएको छ, अहिले पनि साथीहरू छन् दुई चारजना।
विवाह समेत भएको छ।
विवाहसम्म त्यही मेरो चिठीले गर्दा, त्यो चिठी लेखिदिएकोले गर्दा अब विवाह पनि भएको साथीहरू पनि छन् अहिले पनि होइन। कतिको लभ पनि परे, अब कोही कहाँ गए कोही कहाँ, रमाइलो क्षणहरू अब त्यो चिठी सिठी लेखिन्थ्यो होइन। अनि त्यस्तै अब बिहा चाहिँ अब त्यति गर्दा गर्दै बिहा चाहिँ मैले 56-57को एसएलसी दिएपछि बुवाले चाहिँ पढ्नमा धेरै फोकस गर्नुभएको थियो होइन। अब त्यस्तै त हो नि, अब अहिले बुझिएन, अब बुवा नहुँदा हुँदै त बुझिन्छ। बुवाले चाहिँ धेरै पढ्न फोकस गर्नुभएको थियो। अनि कहाँ पढ्छस् पढ भन्नुहुन्थ्यो होइन। अब हामी छजनामा म अन्तरे, छजना दाजुभाइ, तिनजना तिनजना मेरो बहिनीहरू।
छजना दाजुभाइ, अनि दिदीबहिनी कतिजना? तिनजना।
अनि एकदम पढ्नमा धेरै फोकस गर्नुभएको थियो। अनि लु कहाँ पढ्छस् भनेर पढ भनेर भनेपछि म एकचोटि धनकुटा पढ्छु भनेर भने बुवालाई, इलाम पढ्छु भने इलाम पनि पढिनँ। अनि धनकुटा जेटिए पढ्छु भनेर गएँ, अनि जेटिए पनि पढिनँ।
जेटिए पढेर कृषि क्षेत्रमा क्रान्ति गर्ने, विकास गर्ने सोच राख्नुभयो।
हजुर हजुर, अनि त्यो पनि भएन। अनि त्यो गरेर चाहिँ होइन म धनकुटा बहुमुखी क्याम्पस पढ्छु भनेर, लु पढ्न त जा, म छु त पढ, जहाँ पढ्छस् पढ भन्नुभयो। अनि त्यहाँ गएँ, एडमिसन गरेँ, तर पढिनँ। अब यता त्यो हुर्रे लागेको थियो। अनि त्यस पछाडि बिहा गरेँ होइन। अब त्यस पछाडि हजुर,
अहिलेको श्रीमती होइन, बोजूसँग चाहिँ कसरी भेटघाट भयो?
अब अहिले मेरो श्रीमती चाहिँ नेवार समुदायको।
नेवार समुदायको,
हजुर, नेवार समुदायको। उहाँको घर चाहिँ अलि तल, खास चाहिँ माथि लालीखर्क हो। अनि अब त्यतिकै उहाँहरू तल बस्नुहुन्थ्यो, तल त्यतिकै अब यस्तो त्यस्तो मिलसिल जाँदा यताउता जाँदा।
तपाईँ लिम्बू समुदायको एउटा उच्छृङ्खल युवा होइन, नेवार समुदायको तपाईँको श्रीमती, अनि कसरी चाहिँ माया जालमा पार्नुभयो त?
हजुर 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 हजुर। अब त्यस्तै हो, त्यस्तै हो अब।
माया गर्नु पनि जान्नु हुने रहेछ नि त, हाहा हो होइन मात्रै होइन होइन।
अनि अब त्यत्तिकै खेलाँची गर्दा गर्दा त्यस्तै त्यस्तै। अनि यो त अब अलिकति अब 9-10मा पढ्ने अलिकति त्यतिखेर त्यो समय नै त्यस्तो हुँदो रहेछ हौ। त्यो एकचोटि अब त्यस्तो भएपछि त्यो उमेर त्यस्तो हुँदो रहेछ कि। अनि त्यस्तै त्यस्तै उमेरको अब त्यस्तै उच्छृङ्खल टाइपले उमेरको कारणले बिहा भयो। बिहा भएपछि
विवाह चाहिँ कसरी भयो? कस्तो प्रेम प्रस्ताव पहिला तपाईँले राख्नुभयो कि तपाईँको श्रीमतीले राख्नुभयो कि कसैले जुराइदियो कि कसरी भेट भयो?
होइन
यो कुरो त लुकाउनु पर्ने, किन लुकाउनु पर्ने छ र त्यस्तो?
होइन, अब त्यो कसैले भेट गराइदिएको, प्रेम प्रस्ताव राखेको भन्दा पनि अब त्यो अचानक।
किन तपाईँहरूको त एउटा अन्तर्जातीय विवाह हो नि त,
हजुर, अब यसरी भेट भयो। अनि यसो भेट हुँदाखेरि चिनजान भयो, माया प्रेम भइहाल्यो, हुँदो रहेछ त्यो उमेरमा।
कहाँ भेट भएको? भेट चाहिँ ए बेला बखत भेट भइरहेको थियो।
भेट त अब त्यो गाउँघरमा ऊ तल अनि म हजुर, अनि म माथि। अनि त्यत्तिकै गर्दा गर्दै अब पछाडि अब डिपमा पऱ्यो, अनि बिहा गरियो होइन।
प्रेम प्रस्ताव पहिला कसले राख्नुभयो? तपाईँले राख्नुभयो कि
होइन, त्यो प्रेम प्रस्ताव त कसले राखेको त अब मलाई थाहा भएन, बिर्सेँ होइन।
विवाह कसले गरौँ भन्नुभयो? होइन, अरे विवाह गरौँ कसले भन्नुभयो पहिला?
होइन, अब विवाह गरौँ भन्दा पनि सहमतिमै अब भागौँ भन्ने हो कि मेरो चाहिँ भागी विवाह होइन, लभ म्यारेज अनि भागी विवाह। अब त्यतिखेर त अलिक टाइट थियो नि त, अब 56-57 सालतिर त अलिकति जातित्व हिसाबले पनि हेर्थ्यो नि त होइन।
अन्तर्जातीय विवाहलाई त्यति गाउँ समाजले मान्यता दिँदैन थियो नि त।
अन्तर्जातिले मान्यता दिँदैन थियो, अन्तर्जाति विवाह नै गरियो होइन। अनि त्यस पछाडि अलिकति विरोध त भइहाल्ने रहेछ होइन, त्यतिखेर समय परिस्थिति जे हुन्छ समयले गर्ने त हो होइन, समयले। अनि त्यो भएपछि नि हामीले भागी विवाह गरेर अनि हामी त्यहाँबाट पाँचथरबाट झापा आयौँ होइन। अनि झापा आएपछि अनि झापामा बस्यौँ एक महिना जति, अनि फेरि घर आयौँ होइन। अनि घर आएपछि चाहिँ अनि म मेरो श्रीमतीले त्यहीँ छोडेँ।
अहिलेको मेरो श्रीमतीलाई छोडेर अनि म चाहिँ काठमाडौँतिर आएँ, दाइ हुनुहुन्थ्यो होइन,
मेरो श्रीमती भनौँ, अहिलेको नभनौँ, मेरो श्रीमतीलाई घरमै छोडेँ।
छोडेँ,
पहिलेको र अहिले होइन, मेरो श्रीमतीलाई घरमै छोडेँ।
घरमा छोडेँ। अनि अब त्यस्तो भन्दा त दुइटा भएको त्यस्तो देखिन्छ होइन, तर त्यस्तो सन्देश चाहिँ नजाओस् होइन। अनि श्रीमतीले छोडेर अनि काठमाडौँको यात्रातिर निस्किहालेँ।
अब जमानाको उच्छृङ्खल युवा होइन, अब के हो के हो नि होइन।
हजुर एकदम एकदम हो। अनि त्यसो त होइन, अनि त्यस पछाडि अनि छोडेर अनि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर 3 महिना जति बसेर फेरि
ठिक छ, काठमाडौँको कुरा अलिक पछि म तपाईँसँग कुराकानी गर्छु होइन।
ए हजुर हजुर हुन्छ हुन्छ
तपाईँ गाउँमै रहनु हुँदाखेरि पनि एउटा रङ्गकर्मी हुनुहुन्थ्यो होइन। विभिन्न नाटकहरू तपाईँको नेतृत्वमा, तपाईँको निर्देशनमा नाटकहरू प्रदर्शन पनि गर्नुभयो।
हजुर हजुर।
अहिलेसम्म के कस्तो नाटकहरू प्रदर्शन गर्नुभयो?
त्यो रङ्गकर्मी भनिहाल्नुभयो होइन, म पनि मैले अघि पनि भनेँ नि त, म साहित्यप्रति चाहिँ एकदमै झुकाव राख्ने अनि साहित्य एकदमै मनपर्ने। त्यो गर्दा गर्दा त्यतिखेरको ट्रेन्ड चाहिँ के थियो भने अब डान्स गर्ने, सामान्य क्लबहरू खोल्ने होइन, अनि तिहारमा देउसी के अरे देउसी खेल्ने, अब नाचहरू र त्यो एकदम।
त्यो एउटा लहरै थियो नि गाउँहरूमा क्लब स्थापना गर्ने।
अनि त्यो त्यस पछाडि पनि तपाईँको चाहिँ त्यो नाटक गर्ने चाहिँ एउटा ट्रेन्डै चलेको थियो कि। अब त्यो चाहिँ पहिला यता यो तराई झापातिरबाट सुरु भएको होइन। अनि अब त्यो प्रभाव अब झापा पहाड गर्दा गर्दा त्यो पहाडमा पनि प्रभाव पऱ्यो है। अनि प्रभाव पऱ्यो। अनि त्यस्तो सडक नाटकहरू, त्यस्तो मञ्चको नाटकहरू मञ्चन गर्ने धेरै भयो, अब त्यहाँ धेरै हुन्थ्यो। अनि त्यतिखेर पनि त्यही ट्र्याकमा चल्दाखेरि मैले पनि एउटा कथा लेखेको थिएँ होइन, अब नाम भन्छु ल, त्यो नाटकको यात्रा भन्ने शीर्षकमा एउटा नाटक लेखेँ होइन।
भन्नै पऱ्यो नि नाटकको नाम।
त्यो नाटक अनि मैले चाहिँ त्यो के भन्छ
यी नाटकको नाम यात्रा।
यात्रा हो होइन, त्यो चाहिँ के अरे प्रेम सम्बन्धमा, प्रेम विशेष राखेर त्यो बनाएको थिएँ। अनि त्यो नाटक रिहर्सल लेखेँ, मैले आफै लेखेर अनि त्यो मञ्चन पनि भयो होइन, देखाइयो अनि स्टेजहरूमा देखाइयो अब ठाउँ ठाउँमा। अनि राम्रो भयो भनेर सबैले प्रतिक्रिया दिनुभयो। अनि सबै ठाउँमा डिमान्ड भयो, यहाँ पनि देखाइदिनुहोस् न, हाम्रोमा पनि ल्याएर देखाइदिनुहोस् भन्ने। अब त्यतिखेर अब सबै ठाउँमा देखाउनु बत्तीको अभाव होइन, पेट्रोल म्याक्सहरू बाल्नु पर्थ्यो, त्यो के भन्छ त्यो ब्याट्री नि।
हजुर, जस्तो तपाईँले त्यो समयमा तपाईँले मञ्चन गर्नु, तपाईँको निर्देशनमा मञ्चन भएको नाटकले होइन त्यो बेलाको समाजलाई रूपान्तरण गर्न चेतना सन्देश पनि दिने टाइपको थियो कि मायाप्रीतिको नाटक थियो कि एउटा पार्टीगत नाटक थियो कि कस्तो नाटक थियो?
हजुर। अनि होइन त्यो होइन नि, त्यो नाटक भनेकै त्यतिखेर त जनचेतनामूलक हो नि त होइन, सन्देशमूलक। अब मायाप्रीति त भइहाल्छ होइन, त्यो मायाप्रीति मात्रै एउटै हुँदैन नि त, जनचेतनामूलक, सन्देशमूलक होइन, त्यस्तै खालको थियो। अनि अब
भनेपछि तपाईँलाई समाजमा चेतना दिनुपर्छ, सन्देश दिनुपर्छ र समाजलाई चाहिँ एउटा रूपान्तरण गर्नुपर्छ होइन, विकास गर्नुपर्छ भन्ने तपाईँको एउटा उद्देश्य, मनोकाङ्क्षा त सानैबाट थिएछ है।
हजुर हजुर थियो। अनि फिल्म अब त्यो मेरो अब त्यस्तै गतिविधि पनि त्यस्तै थियो होइन, रमाइलो गर्नुपर्ने, नाटकहरू लेख्ने, अनि फिल्ममा भिलेन बन्ने, फेरि हिरो पनि होइन, भिलेन बन्ने चाहिँ अब कपाल सपाल लामो थियो भने त्यस्तै खल पात्रको भूमिका चाहिँ काठमाडौँ गएर सिक्ने निभाउने भन्ने थियो।
खल पात्र,
अनि अब फिल्म निर्देशक बन्ने त्यस्तो त्यस्तो चाहनाहरू थियो क्या। अब त्यो र
तपाईँको नातिसँग समयमै भेट भएनछ, नयाँ नातिले निर्देशन गर्ने नाटकको त तपाईँ राम्रो कलाकार बन्नुहुने रहेछ नि।
भएन भेट होइन, म त अभिनय पो राम्रो गर्ने होइन, अनि फिल्म निर्देशक बन्ने अनि खलपात्रको भूमिकामा फिल्म खेल्ने भन्ने सोच राखेको थियो। अब त्यो सोचहरू चाहिँ अब बिहापछि सबै तुइएर गए होइन, त्यो सब विभिन्न अब के अरे पारिवारिक कारणले अब त्यो गर्न सकिनँ।
विभिन्न कारणले। ठिक छ, तपाईँ काठमाडौँको कुरा गर्नुभयो, त्यसपछि तपाईँले गाउँको जीवनलाई होइन अब के क्षमतालाई थाँती राखेर सङ्घर्ष गर्नको निम्ति परिवार श्रीमती लिएर काठमाडौँ आउनुभयो होइन।
हजुर
तपाईँ काठमाडौँ आएपछि निकै सङ्घर्ष गर्नुभयो होला निश्चय पनि, कि कस्तो तपाईँ काठमाडौँको बसाइ कस्तो रह्यो
हजुर एकदम एकदम होइन, एकदमै अब दुःखदायी नि सुरुमा त।
अब भन्नुहोस् न कस्तो,
जस्तै अब बसाइ अब यो पेरिफेरीमा त अब यो भन्ने नै गाह्रो म भन्ने संक्षेपमा भन्छु।
संक्षेपमा भने आजबाट सुरु गर्दा फेरि 7 दिनमा नसकेला होइन, संक्षेपमा भनिदिनुहोस् न।
हजुर हजुर। अनि अब त्यहाँबाट आइयो होइन, अब त्यहाँ दाइ हुनुहुन्थ्यो, दाइकोमा एक दुई दिन हप्ता 10 दिन बसियो।
काठमाडौँमा कुन ठाउँ दाइ, कुन ठाउँ हुनुहुन्थ्यो?
काठमाडौँमा जोरपाटीमा हुनुहुन्थ्यो।
जोरपाटीमा दाइ हुनुहुन्थ्यो।
अनि अब त्यहाँ सधैँभरि अब त्यस्तै त हो नि होइन, सधैँभरि नबस्ने, अब आफै छुट्टै काम गर्ने छुट्टै बस्ने भन्ने भएर म चाहिँ त्यहाँबाट धापासीतिर आएर बसेँ होइन, छुट्टिएर दाइसँग। अनि हप्ता 10 दिन बसेर अनि धापासीमा बस्दा चाहिँ अब दुःख सुखको क्षण भन्दा त के हो तपाईँको, म मङ्सिरमा आएको। त्यतिखेर त अब अलिकति उप्ने भएर अनि बल बैस भएर होला होइन, जाडो पनि हुँदैन थियो। अनि त्यतिखेर उता हामी भागेर आउँदाखेरि चाहिँ मेरो श्रीमतीले चाहिँ आमाको एउटा बर्को लिएर आएको थियो कि, अन्त त्यो बर्को त अहिले पनि छ कि छैन, नफाल्नु है त्यो बर्को चाहिँ भन्ने मैले भनेको थिएँ। अब पछ्यौरी।
बोर्को पछ्यौरी।
अनि हामी त्यो बर्की ओढेर त्यो धापासीको त्यो पुस माघको जाडोमा हामी निकै त्यो कटाएको छौँ कि त्यो बर्की छैन नि अब कहाँ, अब त्यो सिरक डस्ना किन्ने त्यो अवस्थै थिएन होइन।
ए सिरक डस्ना थिएन।
सुरुमा भुइँमा ओछ्यान लाउने, एउटा चकटी ओछ्याएर अनि त्यही सिराको ओढ्ने अनि बुढाबुढी सुत्ने। अब त्यस्तो दुःखको क्षण त कति छ कति छ नाति अब भनेर साध्य नै हुँदैन होइन।
पछ्यौरी बर्की ओढेर होइन, एउटा चकौटी ओछ्याएर सुत्नु हुने रहेछ चिसो भुइँमा, कति गाह्रो हुन्थ्यो होला होइन।
हजुर।
निकै पनि अब खानु पर्यो, हिँड्नु पर्यो, लाउनु पर्यो, सङ्घर्ष त निकै गर्नुभयो होला। रोजगारी कस्तो थियो?
त्यो रोजगारी भन्दा पनि त्यतिखेर त अब त्यो दिनगन्ती त्यो 60 रुपियाँ दिन्थ्यो होइन, 60 रुपियाँ दिनगन्ती 60 रुपियाँ दिन्थ्यो। अनि त्यो 60 रुपियाँमा काम गर्ने हो त्यो पहिला सुरुमा त ज्यालादारी।
60 रुपियाँमा ज्यालादारी काम गर्नुहुन्थ्यो।
हजुर, त्यो फर्निचरमा गर्थेँ।
केमा काम गर्नुहुन्थ्यो? फर्निचरमा।
त्यो फर्निचरमा गरेपछि अनि फर्निचरमा गर्दा गर्दै अनि फेरि म चाहिँ काम सिक्दै थिएँ नि त, दाइ चाहिँ यो यस्तो पेन्टिङहरू गर्नुहुन्थ्यो। अनि पेन्टिङहरू गर्नुहुन्थ्यो। अनि त्यहाँ काम सिक्दै सिक्दै गएर अनि पछाडि चाहिँ अब त्यस अब पछाडि चाहिँ मिस्त्री र लेबर भन्ने हुन्छ नि त।
मिस्त्री लेबर।
लेबर र मिस्त्री हुन्छ, मिस्त्री भइसकेपछि ठेकदार भन्ने हुन्छ होइन।
तपाईँले सुरुको दिनमा तपाईँले मिस्त्रीको मात्रै काम गर्नुभयो कि लेबर काम गर्दा अन्य के के गर्नुभयो तपाईँले?
होइन होइन, लेबर काम नै हो नि त। अब कहिले त कहिले फर्निचरमा, कहिले नालीहरू पनि सोरेर हिँड्ने नाति होइन, कहिले भारी पनि बोकियो। अब त्यो ज्यामीको काम त त्यही थियो होइन, डोको पनि बोक्ने।
ए इँटा पनि बोक्नुभयो?
बोकेँ। त्यस्तो क्षणहरू छ मेरो
त्यो तपाईँ अहिले अब एक किसिमको दिलीप कुमार आङ्बो भनेपछि होइन, एउटा समाजसेवीको रूपमा विभिन्न संस्थाहरूको नेतृत्व गर्ने होइन, एउटा सक्षम व्यक्तिको रूपमा चाहिँ समाजले अहिले चिनिन्छ होइन, तपाईँको आफ्नो एउटा पहिचान छ।
हजुर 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 हजुर।
ती दुःखका दिनलाई कसरी सम्झिनुहुन्छ?
त्यही त म भन्दै थिएँ नि त। अनि मैले पनि डोको बोकेँ होइन, अनि मेरो श्रीमतीले झन् धेरै दुःख गरेको है मैले भन्दा। अनि मैले त्यो डोको बोक्दा बोक्दै म चाहिँ यता पेन्टिङतिर काम गर्न थालेँ। अनि त्यस पछाडि मेरो श्रीमती पनि ज्यामी काम गर्थ्यो कि, अब सरू लिम्बू, सरू श्रेष्ठ, अहिले बोजू मेरो श्रीमती सरस्वती भन्छ होइन।
ए
अनि उसले त झन् हजुर, उसले त झन् यस्तो डोको त कति बोकेछ बिचरा, कति कति सङ्घर्ष गरेको होइन।
सरू श्रेष्ठ आङ्बो लिम्बू। ए
अनि अब त्यो हामी भागेर आएको नि त उताबाट, काठमाडौँको सङ्घर्ष होइन। अनि त्यस्तै हुन्थ्यो। अब सुताइ भुइँको काम गराई डोको बोकाइ उसले मैले भन्दा पनि अझ धेरै त उसले स्ट्रगल गरेको छ काठमाडौँमा होइन।
ए तपाईँको श्रीमतीले पनि निकै मेहनत गर्नुभएछ, निकै साथ दिनुभएछ है।
धेरै हजुर। अनि हामी अनि म चाहिँ पछाडि, अनि म चाहिँ यो पेन्टिङ लाइनकोतिर मिस्त्री भएँ होइन। अनि त्यस पछाडि मिस्त्री भइसकेपछि अनि ठेकदार भएँ होइन। ठेकदार भएपछि अनि उसले पनि ठेकदारी काम गर्नु थालेपछि अब मसँग पनि यस्तो कामहरू धेरै आउनु थाल्यो। अनि त म एक्सपर्ट भएँ नि त। अब म त अब यो सम्बन्धी त अब हेरे पुग्ने भएपछि अनि अब पछाडि साथीभाइले अनि अलिक सङ्घर्ष पछाडि 4-5 वर्ष पछाडि चाहिँ अनि ठेक्कापट्टा गर्न थाल्यो। ठेक्कापट्टा गरेपछि अनि अब त्यो छोडेर फेरि घर बनाउने कामतिर लाग्यो, ठेक्का होइन, घर बनाउने ठेकदारतिर लाग्यो। अनि त्यसरी त्यसरी नै गरियो होइन। अनि त्यसरी गरेर अनि पछाडि चाहिँ अब होइन होइन अब यो काम मात्रै गरेर हुँदैन, अब सामाजिक क्षेत्रतिर पनि काम गर्नुपर्छ भनेर चाहिँ अनि सामाजिक क्षेत्रतिर लागेँ म अहिले चाहिँ होइन। अनि
जस्तो अब तपाईँको बोल्दै गर्नुमा बिचमै मैले कुरा काटेँ, तपाईँलाई एउटा सक्षम व्यक्ति बनाउनुको लागि तपाईँको परिवारको ठुलो हात जस्तो श्रीमती, विशेष गरी श्रीमती होइन, सरस्वती श्रेष्ठ आङ्बोको ठुलो हात रहेछ है।
एकदम एकदम हजुर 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 हो नि। अब उहाँ उसले गर्दा नै अब हजुर हजुर
यो पलमा होइन श्रीमतीको लागि एउटा दुई शब्द भन्नुपर्दा के भन्नुहुन्छ?
भन्ने शब्दै छैन कि अब होइन।
भन्नुहोस् न, भन्नु त पर्यो।
एकदमै एकदमै सहयोगी अब होइन। उस्तै उस्तै परिवारको उस्तै ठाउँको भए त त्यस्तो भारी बोकी बोकी खानुपर्दा त उहिले छोडेर जान्थ्यो होला नि त होइन। तर माया प्रेम अब त्यति विश्वास होइन।
माया, प्रेम र विश्वास।
अब यो सहयात्रामा त उसको जत्रो ठुलो हात त कसैको पनि छैन होइन। अहिले म व्यापार लाइनतिर छु होइन। अब व्यापार लाइनमा पनि अब सबै उसैले हेर्छ होइन। अब यो यात्रामा त उसलाई त के भन्नु र, अब उसलाई त सम्मान गर्ने शब्द नै छैन नि नाति होइन।
जस्तो अब अहिले तपाईँको पारिवारिक, जस्तो तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो चाहिँ छोरी एकजना, ठुलो चाहिँ छोरी अनि छोरा सानो छ 8 वर्षको। छोरीले चाहिँ अहिले ब्याचलर गरिसक्यो। अब त्यही हो, छोरा एउटा अनि छोरी एउटा छ
जस्तो तपाईँको त्यो सङ्घर्षको दिनमा त्यो समयमा तपाईँले कसैबाट त्यस्तो एउटा नमिठो अप्ठ्यारो धोका पाउनुभएको क्षणहरू छ?
होइन। अब त्यस्तो धोका नै भन्दा त अब कहिलेकाहीँ चाहिँ नि काम गर्दाखेरि पैसा दिँदैन थियो ठेकदारले होइन। त्यस्तै हो नि, दुःख सुख हुन्छ। अब त्यो स्ट्रगलमा भएको बेलामा अब त्यस्तो हुन्छ। त्यस्तो खासै त्यस्तो त छैन, अब त्यस्तै सानोतिनो पहिला सुरुमा त्यस्तै क्षणहरू।
जस्तो अब जीवनमा सफल हुनको निम्ति होइन, अब आफन्तहरूको कतिको ठुलो हात हुँदो रहेछ?
अब आफन्त भन्नाले अब आफन्त मैले भने नि त, अब आफन्तको त हात अब सहयोग त पायो भने त राम्रो होइन, तर आफन्त भन्दा पनि सबैभन्दा साथ चाहिँ आफन्त भन्दा पनि श्रीमतीको चाहिँ साथ सबैभन्दा ठुलो हुन्छ यो जीवन यात्रामा होइन।
जीवनयात्रामा।
सुख दुःखमा आफन्तले त अब सबैले त गर्न नसक्ला, तर आफन्त भनेकै क्षण चाहिँ त्यतिखेर श्रीमती नै हो होइन।
जस्तो अब आफन्तहरूले, इष्टमित्रहरूले अब शुभेच्छा दिने, सहकार्य गर्ने आफ्नो ठाउँमा छ, तर दिनरात दुःख सुख काम गरेर अगाडि बढ्ने त श्रीमती नै त हो नि, होइन र?
एकदम एकदम। अब त्यही त मैले भने नि, जीवन यात्रामा होइन, दुःख सुखको क्षणमा अब श्रीमतीलाई त कहिले पनि अब
तपाईँ जस्तो तपाईँको श्रीमतीको कुरा अब होइन, अब सम्बन्धले मेरो बोजूको कुरा गरिरहनु हुँदाखेरि तपाईँ त एउटा लेखक पनि हुनुहुन्छ होइन, आफ्नो दुःख सुखमा साथ दिने श्रीमतीको बारेमा केही एउटा लेख लेख्ने या त्यस्तो के सोच्नु भएको छैन?
हजुर। अब त्यो खै त्यो त मन त हुन्छ तर समय नै हुँदैन नाति, अलि एकदमै व्यस्त भइयो कि। अब झन् यो सामाजिक क्षेत्रतिर लागेपछि त अब के भन्ने, तपाईँको न सुत्न पाइन्छ होइन, न अब राति होइन बोजूले अब मेरो श्रीमतीले अब भातसात खाएर सुतेको हुन्छ, अनि अब टक्कै राति 12 बजी 1 बजी पनि फोन आउँछ होइन, न दाइ यस्तो आएर भोलिदिनु पऱ्यो, उस्तो गरिदिनु पऱ्यो भनेर। त्यतिखेर पनि राति उठेर पनि हिँड्नुपर्छ कि दुःखको कुराहरू चाहिँ। अनि अब त्यो लेखहरू लेख्नु त कता अलि टाढाकै कुरा हुन्छ होइन। अन्त सामाजिक क्षेत्रमा लागेपछि
जस उहाँप्रति सम्मान छ, प्रेम छ होइन, सहयात्रा जिन्दगीभरि बितोस् होइन, यो नै ठुलो कुरो भयो नि होइन र?
सम्मान त एकदमै तेरिका सहयात्रा र सहयोग भनेको त अब यो त बिर्सिनसक्नु होइन।
यो हजुर विश्वास ठुलो कुरो हो नि त। ठिक छ कि तपाईँ एउटा लेखक पनि भएकोले गर्दाखेरि बा लेख्नु भएको छ कि भनेर मात्र सोचेको मैले होइन।
हजुर छैन, अब लेख्ने तर्खरमा छु, अब समय मिल्यो भने लेखौँला।
ठिक छ, शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
तपाईँको जीवनको एउटा होइन दुःखद क्षण चाहिँ के होला? जस्तो जीवनमा हरेक पलहरू आउँछ, सुख दुःख क्षणहरू।
दुःखको क्षण भनेको चाहिँ बुवा खस्दाको क्षण चाहिँ एकदमै दुःख, एकदम नरमाइलो क्षण होइन। अनि बुवा खस्दाको क्षण एकदमै नराम्रो, किनभने त्यतिखेर बुवा यहाँ काठमाडौँमा खस्नुभयो, बिरामी भएर मैले यहाँ काठमाडौँमा ल्याएको थिएँ है। अनि संयोग कस्तो पऱ्यो भने बुवा 65 साल कार्तिकको समथिङ 16 गते होला होइन, 16 गते खस्नुभयो। त्यतिखेर चाहिँ देशमा चाहिँ ठुलो वितण्डा भएको थियो कि अब यो कोशी ब्यारेजले बाटो साटो लगेर, बाटो पनि थिएन, कोशी पुलहरू थिएन त्यतिखेर। दुःख लाग्छ नि होइन बुवालाई चाहिँ, बुवाको डेड बडीलाई चाहिँ गाउँमा लगेर सत्कार चाहिँ गर्न पाइएन, त्यति दुःख लाग्छ नि। बुवाको मृत्यु त भइहाल्यो।
काठमाडौँ पशुपतिमा गर्नुभएको थियो होइन?
हजुर, पशुपतिमा गऱ्यौँ।
त्यहाँ म पनि उपस्थित थिएँ, दुःख लाग्यो होइन।
हजुर हजुर। तर उहाँ जतिको मान्छे होइन, पाँचथरमा चिनिएको कलिएको मान्छे, उहाँको डेड बडी लासलाई चाहिँ पाँचथरमा लगेर चाहिँ सत्कार गर्नु पाएको भए चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो। अब त्यही चाहिँ दुःखको कुरा, त्यही गर्न सकिनँ।
ठिक छ, काठमाडौँमा पनि उहाँको एउटा दुईपल्ट प्रधान पञ्च हुनुभएको र गाउँ समाजले दिनुभएको योगदानको कदर त्यतिखेर त्यो समयमा काठमाडौँमा पनि हुन्थ्यो। जस्तो यासिली योङयाङजी अहिलेको जुन अब एउटा साहित्यकार कलाकार होइन, उहाँले पनि सागरजी के हो तपाईँको दाजुभाइहरू यहाँ जोरपाटीमा बिमारी भइराख्नु भएको छ, किन आउनुहुन्न भनेर उहाँले मलाई बेला झकझकाउनुहुन्थ्यो होइन।
हजुर हजुर
म त्यो सम्झिन्छु। तपाईँको एउटा सङ्घर्षको पलमा होइन, जुन तपाईँले काठमाडौँमा एउटा स्ट्रगल गरिरहेको समयमा चाहिँ बुवा आउनुभयो कि आउनु भएन?
हजुर बुवा आउनुभयो नि। बुवा मेरो छोरी 59 सालमा जन्मेको होइन, त्यतिखेर 58 सालमा आउनुभयो त बुवा। अनि 58 सालमा आउँदा चाहिँ पहिलो माथि दाइकोमा आउनुभएको थियो, अनि पछाडि तल मलाई भेट्न आउनुभएको थियो है। अनि एक रात बस्नुभयो। अनि एक रात 58 सालमा आउनुभयो। अनि 58 सालमा आएर बस्दाखेरि चाहिँ म अलि तल बसुन्धरा भन्ने ठाउँमा बसेको थिएँ। अनि बसुन्धरा भन्ने ठाउँमा बस्दाखेरि त्यहाँ बस्दा चाहिँ एक रात बस्नुभएको थियो कि। अनि त्यतिखेर सुताइ त भुइँमै हो नि त, फेरि सुताइ भुइँमै।
भुइँमै हो है। जोस बुवा दुईपल्ट प्रधान पञ्च हुनुभएको बुबा होइन, उहाँ चाहिँ जिल्ला, त्यतिखेर जिल्ला विकास समिति भन्थ्यो, अहिले जिल्ला समन्वय समिति भन्छ, जिल्ला सदस्य पनि हुनुभएको होइन?
हजुर हजुर हजुर। बुवा त पछाडि त्यो डाटाहरू खोज्ने जाँदै क्रममा चाहिँ अब बुवाले त भन्नु भएन होइन, के अरे राजा ज्ञानेन्द्रको होइन, राजा ज्ञानेन्द्र शाहज्यूले गएर
होइन, जोस त्यो समयमा राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा
त्यही त हजुर, उहाँ चाहिँ जिल्ला सदस्य हुनुभएको थियो, अध्यक्ष सभापति चाहिँ बमबहादुर यङ्या हुनुहुन्थ्यो होइन।
हुनुभएको थियो। यो यहाँ
अनि सदस्यहरू मेरो बुवाहरू हुनुहुन्थ्यो। अनि अब जस्तै काठमाडौँको यात्रामा बुवाको भन्दै हुनुहुन्थ्यो नि होइन, अनि 58 सालमा आउनुभएको थियो। अनि सुताइ त उही खाट भुइँमै हो होइन, अब हामी एकतिर सुत्यौँ, बुवा पनि 10 एकतिर भुइँमै नै सुतायौँ। अब छैन छ क्षण अब।
त्यो क्षणमा, त्यो पलमा अब दुईपल्ट प्रधान पञ्च भएको बुबा होइन, अब तपाईँ उहाँको छोरो, र त्यो अब अलिकति दयनीय अवस्था भनौँ न, देख्दाखेरि उहाँले के भन्नुभयो?
हजुर हजुर, होइन त्यही त। अनि म बल्ल 57 सालमा काठमाडौँ आएको, 58 सालमा त उहाँ आउनुभयो होइन। अब भेटेर जान्छु भनेर आउनुभएको थियो। अनि सुतै भयो। अनि उहाँले के भन्नु भने तेरिका अन्तरे एउटा खाट र सिरान चाहिँ किन्नुपर्छ है भन्नुभएको थियो कि। मलाई अन्तरे नै भन्नुहुन्थ्यो नि त होइन। अनि अन्तरे अब खाट एउटा चाहिँ किन है, खाट अनि डसना सिरागहरू चाहिँ किन है, अब यताउता गरेर कसरी हुन्छ भन्नुभयो होइन। अनि गर्नुभयो। अनि त्यस पछाडि फेरि काठमाडौँ बस्नुभयो, कता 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 घुम्नुभयो। अनि गाउँ फर्किने बेलामा चाहिँ अनि उहाँ आउनुभएको थियो। अनि फेरि एक रात बस्नुभयो। अनि एक रात बसेर अनि जाँदा चाहिँ भोलिपल्ट बेलुका चाहिँ मलाई के भन्नुभयो भने, अनि सुताइ त्यही हो, बसाइ त्यही हो। अनि तर म अलिक चलाक बाठो होइन, त भर्खर एक वर्ष मात्रै हुँदै थियो,
बाठो र ठिक छ। त्यो क्षणमा, त्यो पलमा तपाईँहरूको र बुवाको के महत्त्वपूर्ण कुराकानी पनि भयो?
त्यही भयो नि, त्यही त म भन्दैछु होइन।
जस्तो
अनि त्यो भन्दै गर्दा त्यो सबै देख्दै गर्दा बुवाले चाहिँ अब हामी छ भाइ नि त होइन, अनि के भन्नुहुन्थ्यो भने, अनि त छ भाइमध्ये अन्तरे त केही होस् है मेरो लागि चाहिँ, हाम्रो परिवारको लागि चाहिँ केही होस्, 6जना तिमीहरू दाजुभाइ हो, 3जना बहिनी हो, तर विशेष त 6जना मध्येको चाहिँ केही होस् भनेर त्यो भनेको चाहिँ अहिले पनि सम्झना हुन्छ होइन।
बुबा नरेन्द्र कुमार आङ्बो लाई पनि छोराप्रति, तपाईँप्रति त्यो भरोसा, त्यो विश्वास र यो मेरो छोराले चाहिँ भोलि गएर समाज, समुदाय र राष्ट्रको लागि केही गर्नु सक्छ है भन्ने उहाँलाई विश्वास थियो।
हजुर हजुर हजुर, हो नि, हजुर। त्यही त अब मैले नि प्रसङ्ग जोडेको, बाबुआमाले छोराछोरीको खुबी देख्छ भन्छ नि त होइन, अगाडि अब कस्तो हुन्छ भन्ने देख्छ नि त, सायद त्यही देख्नुभएको होला बुवाले र भन्नुभयो होला भन्ने हुन्छ होइन। अनि यसो कहिलेकाहीँ सम्झिन्छु, दुःख लाग्छ होइन, कहिले कहिले त्यस्तै क्षणमा अनि ठ्याक्कै बुवाको सम्झना आउँछ कि अब दुःख परेको बेलामा। अनि दुःख परेको बेला मेरो बुवा भइदिएको भए त कस्तो हुन्थ्यो होला, यस्तो अब म अर्कै हुन्थेँ होला, अर्कै टाइपको, मलाई यस्तो हुँदैन थियो होला भन्ने खालको त्यस्तो फिलिङ हुन्छ नि। जब अनि
जस्तो ठिक छ, अब बुबा र छोराको एउटा आत्मीयता र बुवाले तपाईँप्रतिको भरोसा र तपाईँले पनि समाज, समुदाय र राष्ट्रको निम्ति के काम गरिराख्नु भएको छ र धेरैले अब तपाईँप्रति आशा पनि राखेको छ होइन। जस्तो तपाईँ चाहिँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, देशमा धेरै राजनीतिक परिवर्तनहरू भए होइन, अब पहिलादेखि अहिलेसम्म होइन, देशमा भएका राजनीतिक परिवर्तनहरूलाई कसरी हेर्नुहुन्छ, जस्तो द्वन्द्वकालदेखि लिएर अहिलेसम्म संक्षेपमा?
अब फेरि गाली गर्नुहुन्छ होला होइन, समाजसेवी भन्दै हुनुहुन्छ, फेरि भन्दैछु होइन, फेरि राजनीतिकर्मी पनि भनेर फेरि ए होइन, मै भनाइ चाहिँ
होइन, ठिक छ होइन। समाजसेवा गर्ने मान्छेले राजनीति गर्ने नहुने भन्ने त हुँदैन नि, किन राजनीति गर्नेले नै समाजसेवी गर्ने हो नि, किनभने राजनीति गर्ने मान्छेहरूले समाजले पत्याउँछ भोलि गएर डोनेसनदेखि हरेक कुराहरूमा।
होइन हुँदैन, तैपनि त्यो त हो, तर सब होइन गाली गर्छ कि भन्ने कुरामा मात्रै प्रसङ्गवश होइन, गाली चाहिँ नगरिदिनु होला होइन।
ठिक छ,
अनि अब त जस्तै द्वन्द्वकालदेखि राजनीति परिवेश भन्नु भने अब परिवर्तन अब धेरै देखियो नि त होइन।
राजनीति परिवर्तन
46 सालको त हामी अलिक सानै थियौँ, सानै केटाकेटी थियौँ, 46 सालको त्यति याद भएन। अब 62-63को हेरियो होइन। अनि जस्तै अब अहिले आएर हाल अहिलेको उसमा चाहिँ नयाँ वर्तमानमा अब जेनजी आन्दोलनहरू देखियो होइन।
अहिलेको कुरा ठिक छ,
अहिले चाहिँ अब पछाडि फर्केर हेर्दा 62-63 सालतिर अलिकति जोड्दाखेरि नि द्वन्द्व पनि त देखियो होइन। अब के अरे
माओवादी द्वन्द्वकाल
जनविद्रोह माओवादीको होइन, 10 वर्ष जनयुद्ध होइन, अनि त्यसबिचमा सरकारको सङ्कटकाल होइन। यो फेरि फेरि मैले एउटा रमाइलो प्रसङ्ग जोड्न चाहेँ ल।
यस्तो प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो होइन। तपाईँले आफ्नो अब त्यो आफ्नो आफ्नो भनाइ छ, आफ्नो विचार छ।
हजुर,
माओवादीले जनताको लागि हामीले परिवर्तन गरेको भनेर उहाँहरूले भन्नुभएको छ, जनताको लागि गरेको छौँ भनेर भन्नुभएको छ भने अब जोबाट माओवादीबाट पीडित हुनुभएको छ, यो चाहिँ अलिकति हामीबाट अन्याय भयो भन्ने कुराहरू भएको छ। यो आफ्नो आफ्नो हेराइ हो, ठिक छ।
परिवर्तन पनि भयो होला, अब देखिएको छ, गणतन्त्र आयो, लोकतन्त्र आयो होइन। यी सबै कुरा आउँदै गर्दा उहाँहरूले अलिकति चाहिँ गल्ती कामहरू पनि त गर्नुभयो होला नि, त्यसलाई पनि त उहाँहरूले अलिकति विचार त गरिराख्नु भयो होला आन्दोलन।
ठिक छ, ठिक छ, ठिक। किन आन्दोलनमा सङ्घर्षमा राम्रा नराम्रा दुइटै काम हुन्छन्।
हजुर, अनि त्यही मैले नि यो के अरे यो जनविद्रोहको कथामा नि म एउटा अलि संक्षेपमा एउटा पारिवारिक घटना जोड्न खोजेको कि।
संक्षेपमा
अनि मेरो बुवा त सामाजिक क्षेत्रमा काम गरेको, अनि सामाजिक मान्छे नै हो नि, सबैले मान्नुहुन्छ पाँचथरमा पनि। अहिले जाँदा पनि अनुहार हेरेर प्रधानको छोरा हो भन्छ, अनि हो भन्नु पऱ्यो होइन। अनि त्यतिखेर अब माओवादी द्वन्द्वकालमा के के घटना के चाहिँ गर्नुभयो भने उहाँहरूले अब मेरो बुवा जस्तो निष्पक्ष एक रुपियाँ त्यतिखेर पञ्चायतकालमा त के भ्रष्टाचार गर्न पाउँथ्यो र होइन, पाउँदैन थियो। तैपनि भ्रष्टाचारी भने अनि यो सामन्ती भने होइन, ताकि समाजको बिचमा के अरे जनताको बिचमा रहेर उहाँले त काम गरेको व्यक्ति। अनि माओवादी द्वन्द्वकालमा उहाँहरूले चाहिँ बुवालाई चाहिँ कारबाही, यो चाहिँ सामन्ती हो भनेर उहाँले चाहिँ उहाँहरूले कारबाही गर्नुभएछ होइन। बुवा बित्नुको कारण चाहिँ जोडेको मैले। अनि के अरे यो अब उहाँले केही नै गर्नुभएको छैन, सामन्ती भन्ने अब यस्तो भन्ने उस्तो भन्ने। अब हाम्रो त बाबु बाजेले आर्जेको पुर्खा बाबुले त केही पनि जोड्नु भएन बुवाले त होइन, त्यही बाजेहरूले जोडेको त्यसैमा खेतीपाती गरेर खाएको त हो नि होइन। अब त्यो जग्गा हाम्रो पहिला पुर्ख्यौली बाजेकै पालादेखि भएको बाउले जोडेको होइन। अनि त्यहीमा चाहिँ जग्गा अब हाम्रो धेरै, अनि त्यो भएर सामन्ती भनेर अनि बुवालाई चाहिँ राति माओवादीहरू आएर गाउँको मान्छे सबै भेला गरेर अनि नाङ्गै बनाएर कुटेको, जनकारवाही भन्थ्यो कि अथवा के भन्थ्यो उनीहरूको होइन।
जे जनकारवाही भयो।
अनि त्यस्तो निर्दोष मान्छे, त्यस्तो समाजसेवा गर्ने मान्छेलाई अब एउटा रिसिपीको हिसाबले नै त होला। अब जनकारवाही भएको भए त अब जनकारवाही पनि होला अथवा।
तपाईँले यो प्रसङ्ग उठाइहाल्नुभयो। जस्तो अब त्यो समयमा अब भनौँ जनकारवाही गर्ने क्रममा कति त दोषी थिए होला होइन, तर कति निर्दोष तपाईँले जुन भनिराख्नु भएको छ होइन, अब कति दोषी थिए तर कति निर्दोषहरू पनि परेका छन् भन्ने कुराहरू त आइरहेकै छ नि।
हजुर, अनि त्यही त अब उहाँहरूले चाहिँ अब के हिसाबले कारवाही गर्नुभयो। अनि त्यो उहाँलाई चाहिँ त्यही अब अलिकति उहाँ त अलिक नाम कमाएको मान्छे होइन, अलिकति बेइज्जतीपन पनि भयो होला। अनि बेइज्जती पनि भएर अब पछाडि त्यही कारण चाहिँ मृत्युको कारण चाहिँ मेन शिर ढल्यो होइन।
शिर ढल्यो उहाँको,
अनि शिर ढल्यो, अनि अब टाउकोमा इफेक्ट गर्ने गरी कुट्यो होला। अनि त्यही हजुर मृत्युको कारण चाहिँ त्यही हो, त्यही हो।
मृत्युको कारण बन्यो। जस्तो अब एउटा अहिले यो भर्खरै यो भदौ 23 गते पछिल्लो राजनीतिक परिवर्तन नै भनौँ यसलाई पनि होइन, जस्तो जेनजी आन्दोलन होइन, अब केपी ओलीको सरकारले अपदस्थ गरेर अहिले नयाँ सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ होइन।
हजुर, परिवर्तन हजुर हजुर।
त्यो जेनजी आन्दोलनलाई र त्यसको परिवर्तन त अब भयो भएन त्यो आफ्नो ठाउँमा होला, कसरी हेर्नुहुन्छ त्यसलाई?
खै परिवर्तन त के भयो र, एउटा प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्दैमा त के परिवर्तन हो अब होइन। अनि उयो अब सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। अब उहाँले खै त जेनजीको लतपतिको रगतमाथिको सत्तामा यात्रा गर्नुभएको छ होइन। खै त परिवर्तन त यसलाई खै के भन्ने र अब।
त्यो जेनजी आन्दोलनले कसरी हेर्नुहुन्छ? त्यतिखेरको युवाहरूको एउटा स्वतःस्फूर्त एउटा आन्दोलन 23 गते र 23 गतेकोमा चाहिँ 76जना अब निर्दोष अब स्कुले विद्यार्थी र युवाहरूको मृत्यु र भोलिदेखि स्वतःस्फूर्त 24 गते देशव्यापीको एउटा आन्दोलनले कसरी हेर्नुहुन्छ?
यो जेनजीको आन्दोलन चाहिँ नि युवाहरूको एउटा के भन्छ गुनासो होइन, त्यो के भन्छ के असन्तुष्टि केपी ओलीको सरकारप्रति अराजक सरकार होइन, अब जस्तै सामाजिक सञ्जालहरूको कुरा पनि भएको छ होइन, त्यो भित्रको एउटा युवामा प्रस्फुटन भएर आएको विद्रोह ज्वालामुखी फुटेको त्यो।
असन्तुष्टि। विद्रोह, ज्वालामुखी, क्रान्ति।
अब उहाँहरूको विलासिता अनि जनताहरूको चाहिँ भुइँको भुइँमा भुइँको धुलोमा धुलोमा, त्यो भएर अब होइन सरकारले केही पनि गरेन। अब जनताको सरकार चाहिँ अब हाइफाईमा, जनताको छोराछोरी चाहिँ रोजगारीको लागि विदेश जानुपर्ने होइन, नेपालमा पढ्ने वातावरण छैन, त्यसको लागि पनि अब बिसौँ लाख तिरेर विदेश जानुपर्ने, त्यो एउटा गुनासो व्यक्त हो जस्तो लाग्छ होइन।
ठिक छ। जस्तो अब त्यो बेला अब सरकारले सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचार व्याप्त होइन, आफन्त नातागोता लाई मात्रै अब होइन उहाँहरूले चाहिँ हेर्ने, जनताको कुरा सुनिएन, असन्तुष्टि भयो।
हजुर, नाताको हो सुन्न
त्यो जेनजी आन्दोलन ठिक थियो त्यो समयमा,
समयको माग हो नि त, यसलाई त बेठिक त भन्नै मिल्दैन नि त होइन।
ठिक थियो होइन, ठिक छ, ठिक छ। र अब अर्को कुरो जस्तो अब अहिले धरान उपमहानगरपालिकाको मेयर तथा अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष होइन हर्क साम्पाङ को निकै चर्चा छ होइन।
हजुर हजुर।
जस्तो उहाँले चाहिँ अहिले श्रमदान गरेर देशमा विकास गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ र प्रविधिलाई पनि प्रयोग गर्नुपर्छ भनेर एउटा अभियान छ होइन। यसले कसरी हेर्नुहुन्छ र हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
अब हर्क साम्पाङ भनेको अब श्रमदाता र अब एउटा
श्रम अभियानकर्ता।
श्रम अभियानकर्ता होइन, एउटा भविष्य बोकेको नेता, उदयमान नेता होइन, भन्दा पनि सशक्त भन्छु, उदयमान त के भन्नु होइन, उदय सक्नुभएको छ। यो राजनीति परिवेशमा व्यथिति विरुद्धको एउटा आवाज हो हर्क साम्पाङ होइन, कि एउटा 35 वर्षदेखि चल्दै आएको एउटा राजनीति पार्टीहरूलाई एउटा सबक सिकाउने एउटा वक्ता हो जस्तो लाग्छ होइन। हर्क साम्पाङ निडर, क्षमतावान, अब देशलाई चाहिने नेता, आजको आवश्यकता, कृषि प्रधान देश त भन्छ नि होइन नेपाल सरकारले, तर आजको आवश्यकता बोकेको नेता हर्क साम्पाङ होइन। उहाँमा देखियो नि त धरानलाई, अब त्यो म पनि घुमेको छु होइन श्रम संस्कृति पार्क, अनि अब त्यो त्यस्तो कामै नलाग्ने पाखालाई अब उहाँले त्यस्तो हरियाली बनाएर एउटा खोलाको बगरलाई अहिले आय स्रोतको माध्यम बनाउनु भएको छ नि त उहाँ।
खोलाको बगरलाई दैनिक चाहिँ अब 4-5 लाख होइन सङ्कलन हुने,
अब त्यो त कति करोड, त्यो त कति करोड खर्च गरेर बनाएको एकदमै।
त्यो त दीर्घकालीन हो नि त्यो त।
अब त्यो त्यस्तो छ, अब त्यो धरान 4मा त्यस्तो बनाएको छ नि, अब हेर्न एकदमै अब त खोलाको त्यो कामै नलाग्ने हो नि त पाखा, अब त्यस्तो बनाइदिनु भयो उहाँलाई।
दसौँ लाख बोट बिरुवा,
अब उहाँलाई नै गाली गरिराख्नु भएको छ होइन।
पानी पानी जस्तो धरानमा पानीको एकदम हाहाकार थियो, उहाँले चाहिँ अब विभिन्न माध्यमबाट होइन अब पाइप बोकेर श्रमदानमा मार्फत पानीको पनि त अब धरानी जनताको लागि चाहिँ अब एउटा राम्रो काम गरिदिनु भएको छ।
पानी, अनि अब पानी अब त्यो कस्तो अब त्यो हो नि। हजुर हो
पानीको लागि धारा, सबैको धारा पानी आउँछ अहिले।
एकदम उहाँले चुनावी एजेन्डा बनाएको, बोलेको कुरा उहाँले पुऱ्याउनु भयो होइन। अब हर्क साम्पाङ चाहिँ मेरो बुझाइमा नि अबको राष्ट्रलाई चाहिने होइन, सरसहयोग भने चाहिनुपर्ने र अब काम नगरिकन श्रम नगरिकन अब देशमा अब हुँदैन, विकास हुँदैन, उत्पादन हुँदैन भन्ने एउटा जुन उहाँले सन्देश दिइराख्नुभएको छ, सिकाइराख्नुभएको छ नि, खास चाहिने त्यस्तै हो हर्क साम्पाङ
जस्तो अहिले श्रम संस्कृति पार्टी र हर्क साम्पाङपट्टि जनलहर बढेको छ अहिले। जस्तो अस्ति काठमाडौँमा पनि एउटा विशाल आमसभा भयो र विभिन्न स्थानमा विशेष गरी पूर्वमा चाहिँ अब उहाँको आमसभाहरूमा भव्य जनताहरूको उपस्थिति रहेको छ। उहाँको भाषण सुन्न, उहाँको अभियान हेर्न र उहाँको श्रम संस्कृतिलाई चाहिँ अब मन पराएर चाहिँ धेरै जनताहरूको स्वतःस्फूर्त रूपमा चाहिँ उपस्थिति भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। अब उहाँ त स्पष्ट वक्ता हो नि त होइन, छलकपट छैन होइन। अनि जे अब हामीलाई त अब जे बोल्दैछ त्यही नै सत्य, त्यही सत्य बोलिरहेको जस्तो नि अब जनताले विश्वास गर्यो होइन। अब यो चाहिँ एकचोटि हर्क साम्पाङलाई चाहिँ के गर्छ कि भन्ने एउटा आशा भरोसा जनताको देखिएको छ होइन। हर्क साम्पाङ एउटा उहाँको श्रम संस्कृति पार्टी छ। अब होला, अब त्यो त चुनावले देखाउने कुरा हो, तर जे होस् यो जनधार चाहिँ राम्रो देखिएको छ हर्क साम्पाङको। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै अब उहाँले जहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ होइन, त्यो जनलहर जनाधार र जनमत छ जस्तो लाग्छ।
तपाईँ राजनीति गरी है, मैले भने राजनीति लगायत विभिन्न सङ्घ संस्थाहरूबाट हरेक कार्यमा एउटा व्यापारी पनि हुनुहुन्छ, अघि भन्नुभयो ठेक्कापट्टा पनि गर्नुहुन्छ, हरेक कार्यमा सक्रिय हुनुहुन्छ। तपाईँ आफूलाई अहिलेसम्मको यो जीवनको यात्रामा आफूले कतिको सक्षम छु, कतिको सफल भए जस्तो लाग्छ?
अब सफल त कहिले पनि हुँदैन, खै सफल त भइयो होला होइन, तर पूर्ण सफल त अझै पनि भएको छुइनँ जस्तो लाग्छ होइन।
तथापि
अहिले पनि सङ्घर्षमै छु नि, छोराछोरी पढाउनै पऱ्यो होइन, एउटा सङ्घर्षमै छु, तैपनि एउटा व्यापारी पनि हो होइन। अब व्यापारी भएको हिसाबले अब ठिकै छ, चलेको छ भने सफल भन्दा पनि जिन्दगी चलेको छ।
जे होस् दिलीप कुमार आङ्बो भनेर एउटा समाजमा एउटा केही पहिचान बनाउनु भएको छ, समुदायमा केही पहिचान बनाउनु भएको छ।
पक्कै पनि
जे होस् मैले के योगदान गरेछु जस्तो लाग्छ?
होइन नि। अब यो त सामाजिक क्षेत्रमा त अलिकति अब सबै अब सबैले चिन्छ भन्ने त छैन होइन, तर जति पनि म परिचित छु अलि आशा बोकेकै व्यक्ति हो जस्तो लाग्छ होइन। अनि सबैले अब त्यसरी नै हौसने गर्छ, अनि मलाई चाहिँ नहौसनु है, त्यसरी म बिग्रिन पनि सक्छु फेरि होइन।
जस्तो एउटा समुदाय र सामाजिक कार्यको कुराकानी गरिरहँदाखेरि तपाईँ आङ्बो सङ्जुम्बो नामक एउटा संस्थाको उपाध्यक्ष र उक्त संस्थाले अब चाँडै वंशावली पनि प्रकाशन गर्दैछ होइन, र वंशावली सङ्कलन समितिको आर्थिक संयोजक पनि हुनुहुन्छ होइन।
अनि हजुर, उपाध्यक्ष, हजुर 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 हजुर।
आङ्बो सङ्जुम्बो र यो वंशावली प्रकाशन र आर्थिक समितिको बारेमा के छ, कस्तो छ गतिविधि?
अब अहिले चाहिँ हाम्रो यो 45 साल अघि जोड्यो नि त फेरि होइन, यो वंशावलीको पाण्डुलिपि लेखक पनि मेरो बुवा नरेन्द्र कुमार आङ्बो नै सुरुवाती यसको खोज अनुसन्धान नै उहाँले गर्नुभएको,
पाण्डुलिपिको लेखकको सुरुवात खोज अनुसार आङ्बो वंश जुन वंशावली प्रकाशन हुँदैछ यसको सुरुवात चाहिँ तपाईँको बुबा नरेन्द्र कुमार आङ्बोले चाहिँ खोज अनुसन्धानकर्ताको सुरुवात उहाँले गर्नुभएको
हजुर उहाँले नै गर्नुभएको खोज अनुसन्धान भनौँ, उहाँले सुरुवात भन्दा पनि त्यो अहिलेको पाण्डुलिपि नै उहाँहरूले तयार गर्नुभएको होइन।
सुरुवात सँगसँगै
सँगसँगै पाण्डुलिपि पनि तयार भएको, त्यो पाण्डुलिपिको धरातल माथि रहेर मात्रै त हामीले थपेको होइन।
पछि थपिएको।
र यसको वंशावलीको सुरुवात पनि मेरो बुवा नरेन्द्र कुमार आङ्बो। अब यसको अहिले आर्थिक संयोजक भएर काम गरिरहेको छु मैले होइन, म संस्थाको उपाध्यक्ष पनि। र अब यो वंशावली हामी लगभग चाँडै नै प्रकाशन गर्दैछौँ। त्यसको लागि अहिले यही वंशावलीमै अलि व्यस्त भएको हुनाले अब यो म आर्थिक संयोजक पनि हो होइन। अनि देश विदेशमा छरेर रहनुभएको दाजुभाइहरू अनि गाउँघरमा रहेको दाजुभाइहरूसँग अब सहकार्यमै छु होइन। अब पहिलो कुरो त आर्थिक नै चाहिन्छ होइन, त्यो आर्थिक सङ्कलनमै अब यो संस्थालाई अब हामी वंशावली प्रकाशनको निम्ति अब अलि आर्थिक संयोजक भएको हुनाले अलि व्यस्त भएर आर्थिक सम्बन्धी काम गरिरहेको छु। अब संस्था अब लगभग अब हामी फागुनको अन्तिमतिर सकभर हामी वंशावलीलाई विमोचन गर्ने तर्खरमा छौँ।
अहिले कहाँ यो काम भइरहेको छ? यसो यो छाप्ने कामहरू, यसको जुन डिजाइनिङ कामहरू कहाँ गरिराख्नु भएको छ?
यो चाहिँ अहिले हाम्रो झापाको दमक स्थित
स्रष्टा छापाखाना
स्रष्टा छापाखानामा चाहिँ हामीले त्यहाँ प्रिन्ट गरिरहेछौँ, मिलाइरहेको छ डकुमेन्ट, डिजाइन भइरहेछ।
डिजाइन भइरहेको छ अहिले,
अब त्यो डिजाइन भएपछि अनि अब हामी छाप्न छापाखानातिर लाग्छौँ, प्रेसतिर जान्छ।
प्रेसमा जान्छ। त्यस पछाडि तपाईँहरूको चाहिँ यो आङ्बो सङ्जुम्बोको पनि महाधिवेशन हुने होला होइन?
हजुर, पहिलो होइन ऐतिहासिक पहिलो वंशावली प्रकाशन र यसको विमोचन चाहिँ अब हामी यो आङ्बो सङ्जमोको महाधिवेशनमा होइन, आङ्बो सङ्जमोको महाधिवेशनमा विमोचन गर्ने भन्ने लक्ष्य राखेका छौँ। अब ठ्याक्कै तिथिमिति चाहिँ अलिकति मिलाउनु पर्ने छ, मिति चाहिँ ठ्याक्कै
ठिक छ। अनि आङ्बो सङ्जुम्बोले अहिलेसम्म के कस्तो कामहरू गरिरहेको छ समुदायको निम्ति?
यस अब आङ्बो सङ्जमो पनि एउटा सामाजिक संस्था एउटा होइन, त्यसै सामाजिक काम गर्ने नै संस्था हो होइन। अब धेरै काम गरेछ आङ्बो सङ्जमले पनि। अब त भने नि अघि सामाजिक क्षेत्रमा जस्तै जोडिने दुःख सुख होइन, सुखको क्षण दुःखको क्षण, यी यस्तै यस्तै कार्यमा नै काम गर्ने हो। यो पनि संस्था हाम्रो पनि सामाजिक संस्था नै हो, समाजमूलक काम गर्ने हो।
जस्तो अहिले अब आङ्बोहरू त तपाईँहरू आङ्बोहरू भनौँ न, अब हामी आङ्बोै भनौँ होइन, म पनि आङ्बो भएकोले गर्दाखेरि जस्तो अब आङ्बो खुङ्गा पापुन्देन, फेउदेन, फिदिम, झापा, लगायत होइन विश्वको होइन अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया जहाँ जहाँ अब होइन धेरै ठाउँ पुग्नु भएको छ होइन।
हजुर, आङ्बो नै हो नि। हजुर
समग्र सम्पूर्ण आङ्बोहरूलाई चाहिँ एउटा एकताबद्ध रूपमा पार्ने काम आङ्बो सङ्जुम्बोले गरेको छ होइन।
हजुर हजुर।
र अहिलेसम्म आङ्बो सङ्जुम्बोले चाहिँ अब यो चौथो अन्तर्राष्ट्रिय सम्मेलनसम्म आइपुग्यो होला होइन,
त्यही त, चौथो अन्तर्राष्ट्रिय सकिएको छ। हजुर, अब पाँचौँ हुनेवाला।
आइपुग्यो। र आङ्बो जातिको, आङ्बो थरको, विशेष आङ्बो थरको चाहिँ उद्गम स्थल पाँचथर पापुन्देनको चाहिँ हाम्रो उद्गम स्थलमा चाहिँ माङ्गने यक पनि बनिएको छ त्यहाँ होइन।
हजुर हजुर, छ छ छ छ।
त्यहाँ ठुलो एउटा माङ्गने यक बनिएको छ, त्यहाँ अब विश्राम घरहरू बन्दैछ होइन, विभिन्न कामहरू गरिरहेको छ।
हजुर, खेलकुद मैदान पनि बन्दैछ।
समग्रमा आङ्बो सङ्जुम्बोले एउटा उदाहरणीय काम गरिरहेको छ लिम्बू थरगत संस्थाहरूमा।
हजुर, एकदम। थरगत अब फेरि अलि थरगत संस्थामध्ये त राम्रै संस्थाहरूमा आङ्बो सङ्जोङ पनि एउटा राम्रो काम गर्ने संस्था हो होइन। हामीले धेरै कामहरू गरेको छ नि त आङ्बो सङ्जोङले। अब जस्तै हाम्रो त्यत्रो माङ्गेना यक अहिले अब हाम्रो भवनहरू करोडौँमा बनेछ होइन, लगानीहरूमा। अब त्यहाँनिर अब अझै बन्ने क्रमहरू छ, त्यहाँ कतिपय शालिगहरू बस्ने कुराहरू छ होइन, खेल मैदानहरू बन्दैछ, त्यो सबै आङ्बो सङ्जोङको तर्फबाट भएको त हो।
र म पनि, तपाईँ पनि आङ्बो र म पनि आङ्बो भएको नाताले आङ्बो सङ्जुम्बो र आङ्बो संस्थाकोले गर्ने हरेक कार्यहरूमा साथ सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद होइन।
हजुर, म हजुर, अब यो सबैभन्दा पहिला त यो आङ्बो सङ्जोङको संस्था खडा गर्नुहुने अब तपाईँ सागर सुब्बा, तपाईँ हामी होइन, सागर आङ्बो, अस्ट्रेलियामा रहनुभएको नाति चन्द्र आङ्बो, उहाँलाई चाहिँ विशेष, अनि ऐन्द्र कुमार आङ्बो छुटाउनु नहुने नाम, उहाँहरू तपाईँहरू तिनजनालाई चाहिँ विशेष धन्यवाद।
तपाईँ हामी ठिक छ।
किनभने
अनि त्यो कार्य समितिमा धेरै छौँ, हंस आङ्बो, बुद्धि आङ्बो पनि हुनुहुन्छ।
होइन मतलब यो संस्थालाई होइन हुनुहुन्छ, हामी सबै आङ्बो हो, तर विशेष गरेर संस्थालाई जोडेर आङ्बो एकताबद्ध गर्ने तपाईँहरू हामीहरू सबै आङ्बोहरू होइन। यो त अहिले एउटा संस्था हो नि त, जस्तै अब यो एकताबद्ध गर्नु त संस्था चाहिन्छ होइन। अब एउटा तपाईँ हामी भेटेर तलतिर मासतिर दाजुभाइ मात्रै भेटेर यो पुरा हुँदैन, देश विदेश अन्तर्राष्ट्रिय हामी त धेरै ठाउँमा छरिएर रहेको हामी जाति होइन। त्यसले गर्दा यो संस्थाले गर्दा सबैलाई एकताबद्ध बनाएर एउटा एकै मालामा हामी एउटै दाङबो हौँ भनेर हामी एकदमै नजिकै भएर हामी यो संस्थामा रहेका छौँ हामी आङ्बोहरू।
जस्तो अब सङ्घ संस्थाको काम र कुराकानी गरिरहँदाखेरि तपाईँ एउटा राजनीतिकर्मी पनि हुनुहुन्छ, तपाईँको एउटा उद्देश्य राजनीतिकर्मी होइन भएर एउटा लिडरसिप भएर देशमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने र जनताको लागि सेवा गर्ने भन्ने तपाईँको उद्देश्य पनि छ जस्तो मलाई लाग्यो होइन। तपाईँको अहिलेको यो राजनीतिको बारेमा के भन्न चाहनुहुन्छ? राजनीतिकर्मी र तपाईँले गर्दै गरेको राजनीतिक कर्मको बारेमा के भन्न चाहनुहुन्छ?
म पनि अब राजनीति, अब नेपाली हो, अब राजनीतिबाट अछुतो रहन त पक्कै सकिँदैन होइन। एउटा न एउटा सामाजिक काम गरे पनि, कुनै क्षेत्रमा काम गरे पनि अब राजनीति क्षेत्रमा अलिअलि गन्ध आइहाल्छ कि अब परिहाल्छ, त्यसभित्र म पनि हो। म पनि अहिले नेपाली काङ्ग्रेसको भातृ संस्था होइन, लिम्बू याक्थुम के अरे जनजाति यो याक्थुम सङ्घ भन्ने छ हाम्रो, लिम्बू सङ्घ,
लिम्बू लोकतान्त्रिक सङ्घ,
लिम्बू लोकतान्त्रिक सङ्घ छ हाम्रो होइन। अन्त आबद्ध, हजुर आबद्ध, त्यसको म त्यो संस्थाको सहमहामन्त्री अस्ति धरानबाट निर्वाचित भएर आएको होइन।
नेपाली काङ्ग्रेस आबद्ध,
अहिले म त्यसैमा रहेर काम गरिरहेको छु।
त्यसको लागि तपाईँलाई बधाई छ।
पार्टीगत चाहिँ विशेष त सामाजिक क्षेत्रमै व्यस्त छु, अब त्यता पार्टीतिर भन्दा पनि होइन, अब त्यता पार्टीमा पनि छु भन्ने चाहिँ एउटा कुरा
भोलिको दिनहरूमा जस्तो अब यो के छ, अब यो चुनावीमा जस्तो यो चाँडै चुनाव हुँदैछ होइन, अब भविष्यमा चुनावमा उठ्ने, समानुपातिकमा कुनै अब कार्यमा काम गर्ने के सोच्नु भएको छ?
होइन। अब त्यस्तो अहिले समानुपातिकमा प्रत्यक्षतिर त्यतातिर त ध्यान छैन होइन। त्यो पछि भविष्यले बनायो भने पछाडि कुरा हो, त्यो पछाडि गरौँ होइन।
भयो भने पछि हटिँदैन, छोरो हो होइन।
त्यो भयो भने त होइन, अब त्यो पनि नभनौँ, अब त्यो हुँदैन, अब त्यसमा नकिन पछि हट्ने अगाडि बढ्ने त्यो नहुने कुरा होइन। अब पछि भविष्यमा भएछ भने त्यो छुट्टै कुरा हो, त्यो छुट्टै आइहाल्छ नि पछि, फेरि अर्को भेटमा भनौँला नि, फेरि त्यस्तै अवसर मिलेछ भने ल
ठिक छ, नाति बाजे फेरि बसौँ होइन।
म फेरि समानुपातिमा परेँ नाति, म प्रत्यक्ष मलाई टिकट दिएँ पार्टीले भनेर भनिहाल्छु नि, तर अहिले त्यो छैन, त्यस्तो छैन।
ठिक छ, ठिक छ। तपाईँ चलचित्र कतिको हेर्नुहुन्छ?
चलचित्र हेर्छु नि त, अब चलचित्र प्रायः हेरिरहेको हुन्छु। अस्ति प्राण हेरेर एकदमै भावुक बनायो है प्राणले, अनि प्राणले भावुक बनायो।
अस्ति प्राण हेरेर रुनुभयो, मलाई भन्दै भने त्यो
अनि अब तपाईँको लोजिमाहरू पनि हेरेँ होइन, त्यसको काठमाडौँको त लगभग संयोजक मैले नै गरेको थिएँ होइन। अब हेर्छु फिल्महरू, परिवारसँग एक्लै चाहिँ जाँदिनँ होइन, परिवारसँग गएर हेर्न अलिक छुट्टै मजा हुन्छ। तर यो परान जस्तो फिल्म चाहिँ अलि हेर्नु हुँदैन रहेछ परिवारसँग बसेर होइन, अलि बच्चापन आउँछ।
जस एउटा जस्तो अब तपाईँ एउटा अब ठिक छ परिवारसँग चलचित्र हेर्दाखेरि मजै छुट्टै हुन्छ होइन, एउटा त्यहाँको इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ होइन।
हो नि।
जस्तो तपाईँलाई अब मनपर्ने अब नेपाली चलचित्रको नायक र नायिका भन्नुपर्दा को भन्नुहुन्छ, को मनपर्छ
अब खास चाहिँ अब अहिले त नयाँ त चिनिँदैन होइन, अब नयाँ त चिन्ने अब होइन त्यही त भन्दैछु।
तपाईँलाई? दयाहाङ राई कस्तो लाग्छ?
अब मलाई चाहिँ अहिले चाहिँ अलिक जति एकदमै भन्छ नि विशुद्ध त्यो ठ्याक्कै अभिनय होइन कि यो चाहिँ साँच्चै मौलिकपनै आएको भन्ने कलाकार चाहिँ दयाहाङ राईज्यू होइन।
उहाँको अभिनय, उहाँको डाइरेक्ट डेलिभरी कस्तो लाग्छ?
अभिनय एकदम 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 राम्रो, त्यो जीवन्त के, त्यो बनावटी होइन कि जीवन्त अभिनय उहाँको एकदमै मनपर्छ दयाहाङ राईज्यू।
हिरोइनी नायिकामा
अनि हिरो अहिले अब मिरुना एकदम होइन, मिरुना मगर उहाँहरू अलि उहाँ एकचोटि त विवादित पनि हुनुभयो क्यारे होइन, तर पनि ठिकै छ उहाँको अभिनय काम।
मिरुना मगर। ठिक छ, काम गर्दै गएपछि कहिले विवादित पनि हुन्छ, त्यसले सहज रूपमा लिनुपर्छ।
हजुर हजुर ठिक छ, उहाँलाई पनि मनपर्छ मिरुना मगर। अनि यता हाम्रो लोजिमाको ए होला होइन, सुनेको मात्रै खासै त्यो चासो त राख्दिनँ।
त्यो विवादित चाहिँ तपाईँले कबड्डीको बेला भन्नुभयो, धेरै अगाडि हो, धेरै अगाडिको, धेरै धेरै अगाडि, अहिले त्यो साम्य भइसक्यो।
अनि यतापट्टि अब हाम्रो कल्चरल फिल्ममा चाहिँ हाम्रो के रे के खजुम बहिनी विमला खजुम, विमला खजुम बहिनीको अभिनय पनि एकदम राम्रो लाग्छ।
विमला खजुम, नायिका विमला खजुम। तपाईँले गायिकाहरूमा, गायक गायिकामा को मनपर्छ? नेपाली गायिका गीत सङ्गीत त निकै सुन्नुहुन्छ होला तपाईँ,
गीत सङ्गीत त सुन्छु, अब गायिकामा त अब आफ्नै यतातिर भन्दा त यो हाम्रो के रे के सुनिता थेगिमज्यू अहिलेको, हजुर विवाह बन्धनमा बाँधिनु भएको छ उहाँ, शुभकामना दिएँ मैले यो कार्यक्रमबाट, उहाँ राम्रो लाग्छ, राम्रो लाग्छ।
जसको भर्खरै विवाह भयो होइन, उहाँले शुभकामना सुनिता बहिनी र ज्वाइँ साहबलाई शुभकामना हाम्रो
अनि हाम्रो मेलिना बहिनी राई होइन, उहाँ पनि एकदम राम्रो कलाकार हो।
मेलिना राई, जुन अहिले भोइस अफ नेपालमा पनि जजको राम्रो काम गरिराख्नु भएको छ।
हजुर जज उहाँ राम्रो लाग्छ।
तपाईँले यसो घुम्दाखेरि मनपर्ने स्थान चाहिँ कहाँ हो तपाईँलाई?
मलाई चाहिँ अब घुम्दा साह्रै मनपर्ने ठाउँ आफ्नै जन्मस्थान, अब त छोडेर अब कहिले कहिले मात्रै गइन्छ नि त कार्यव्यस्तताले गर्दा होइन, अनि त्यही आफ्नै गाउँ
जन्मस्थानको बारेमा अलिक भनिदिनुहोस् न पुरै।
मेरै जन्म। अब मेरो चाहिँ पाँचथर जिल्ला अनि फिदिम नगरपालिका वडा नम्बर 11 फेवादिन होइन, चम्पेटार भन्छ, अलि मासतिर बाबुगाउँ भन्छ। मलाई चाहिँ त्यो अलिकति मौका मिल्यो भने त्यतैतिर गएर घुम्न रमाइलो, आफ्नै ठाउँ रमाइलो लाग्छ।
तपाईँको जिन्दगीको यात्रा, दुःख सुखको कुराकानी आज होइन, पोडकास्ट विथ सागर सुब्बामा कुराकानी भयो होइन।
हजुर
यो हाम्रो आज बसाइ, हाम्रो कुराकानी गराइ तपाईँले कस्तो लाग्यो?
अझै नौलो पहिलोचोटि यो पोडकास्टमा बोलेको होइन, अलिक कतिपय त बिग्रियो होला, अब त्यो यसो सच्याएर सुनिदिनु होला होइन, अलिकति अब पहिलोचोटि अब हेरिदिनु होला होइन।
सुनिदिनु होला, हेरिदिनु होला।
अब यो चाहिँ पहिलोचोटि भएर है, अनि अब ठिकै छ, रमाइलो लाग्यो तपाईँसँग। पारिवारिक, हामी पारिवारिक पनि हो, अनि पारिवारिक कुराहरू अनि सामाजिक कुराहरू, राजनीतिक कुराहरू, देशको घटनाक्रमको कुराहरू गर्नुपर्दा एकदमै खुसी लाग्यो।
ठिक छ बाजे, तपाईँले अब व्यस्तताको बावजुद पनि अब नाति सागर सुब्बाले सञ्चालन गरेको पोडकास्टमा होइन समय दिनुभयो होइन, अनि आफ्नो केही कुराहरू राखिदिनु भयो, त्यसको लागि म आभारी छु बाजे।
हजुर हस्, धन्यवाद दादी।
र आगामी दिनहरूमा पनि समय मिलेमा नाति बाजे बस्ने नै छौँ।
हस्,
सेवारो, नमस्कार बाजे।
धन्यवाद।